अनुहारको चाया पोतोको सोलुसन सिल्भर सिक्सको मसरुम फेसियल किट।
यस्ता यस्ता भाइहरू भएपछि दिदीहरूको के हुन्छ?
तर तपाईँ जस्तो दिदी पाउनु त हामीलाई ठुलो कुरा हो नि त, होइन? मेरो पोडकास्टभन्दा बढी तपाईँहरू फिल्म आइसक्यो यार, ब्याक टु ब्याक यार। मान्छे पहिलाकोले दिएन तपाईँले,
स्पेस होइन दिनुभएको
धमला चाहिँ जस्तो मान्छे पहिलाको दिएन त, पाँचवटा फिल्म
पाँचवटा त सबैको भाउजू हो कि उहाँ चाहिँ होइन।
तपाईँको मात्र माइजू,
अब
अनि सबैको भाउजू तपाईँको
म बोल्न नसक्ने। ट्रेलर कसरी काट्नु भयो चाहिँ अब डिरेक्टरले सोध्नुपर्छ होला होइन।
गर्नुहुन्छ होला।
उहाँ त लेखिरहनु भएको छ कति कमाउँछ भनेर।
यहाँ 5 दिन बसेर आएर गर्छु खान्छु भन्ने। My God, you're so good and तिमी नै हो हाम्रो विद्या बालन, तिमी नै हाम्रो जुलिया।
हार्नेस बाँध्ने कि नबान्ने
हार्नेस त अब यस्तो थियो।
त्यो
अनि म त 10 चोटि सोधेको थिएँ, यहाँबाट हाम फाल्ने म कसरी हाम फाल्ने म?
हामफाले सरे फोकसै मिलेन भन्ने क्या अब।
सुनकेसरी जुन तपाईँहरूको कारणले धेरै हिट भयो भन्नुभएको चुके, त्यस्तो चिजहरूमै चुकेको हो हामी डेफिनेटली होइन।
त्यति त म लास्ट किन मेरो दिदीलाई त्यस्तो भन्यो भन्ने टाइपको
एक्टिङ भइहाल्छ नि भन्छ नि,
है,
सजिलो सम्झनु।
हुँदैन क्या।
गाह्रो छ है दिदी। यो त मलाई आँखामा आएर भन्नुभयो तपाईँले, किन तपाईँले? मैले
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents The Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। हेलो अलराइट, स्वागत छ तपाईँहरूलाई the last क्वेसनमा, स्वागत छ। म त फेरि सुरु भएपछि यस्तै हो, म त हाइपर
के हो त लास्ट क्वेसन सोधेँ म गइहाल्छु।
Thank you.
होइन, त्यसो नभने एक घन्टा त बस्नु पऱ्यो कमसेकम, अलिअलि पैसा भने हामीले कमाउनु पऱ्यो नि।
अनि यसो दिदी बहिनीलाई खाममा हालेर
हजुर तिहार गइसक्यो नि दिदी, तिहारको बेला भने चाहिँ दिनुहुन्थ्यो, अब तिहार गइ नेक्स्ट इयर तपाईँलाई भाइटिकाकै दिन बोलाउँछु, अनि त्यति बेलै।
यस्ता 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 भाइहरू भएपछि दिदीहरूको के हुन्छ?
तर तपाईँ जस्तो दिदी पाउनु त हामीलाई ठुलो कुरा हो नि त, होइन? के छ तपाईँहरूको हालखबर, आराम हुनुहुन्छ?
गफाडी
हजुर आरामै छ।
आम्मा ब्याक टु ब्याक फिल्म आइरहेको छ तपाईँहरूको यार, आम्मा कसम मेरो पोडकास्टभन्दा बढी तपाईँहरू फिल्म आइसक्यो यार, ब्याक टु ब्याक यार। तपाईँ भर्खर बलिदानको ह्याङओभरमै हुनुहुन्छ कि सकिसक्यो के छ
सक्यो, फिल्म नै सकिन्छ है हलबाट।
हजुरको चाहिँ? के अरे मैजारोको ह्याङओभरमा हुनुहुन्छ कि त्यो सकिसक्यो?
मैजारो मैजारो लागि चलिरहेको छ।
लागिरहेछ।
कुन प्रमोट गरौँ त हामी आज भन्नु, जारी टु प्रमोट गरौँ कि मैजारो प्रमोट गरौँ?
आज the last show promote.
The last show, the last question.
The last question please, last चाहिँ नभन्नुहोस्, हामीलाई त डर लाग्छ।
The last question. Sorry.
होइन, आजको लागि हाम्रो लास्ट सो यही हो।
किन ए
Last question.
आजको लागि, आजको दिन।
आजको दिनमा चाहिँ त्यही त मेरो त फेरि गरिरहने बाटो छैन, हेर्नु यही मात्र छ। हजुरहरू पो अब होइन यत्र त्यत्र सर्वत्र बिजी हुनुहुन्छ नि त, सो त्यही भएर एकदिन उहाँलाई जोरदार तालीको साथ the last क्वेसनमा हामी स्वागत गरौँ है।
Thank you. Thank you.
सो अब मुभीकै कुराबाटै सुरु गरौँ न होइन, कि कहाँबाट गरौँ कुरा?
तिम्रो इच्छा, तिम्रो सो,
के हुँदैछ जारी टु? मैले ट्रेलर हेरेँ, तपाईँले देखिनँ मैले, किन
मेरो भनिदेऊ।
के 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 हामीले झुकाएको तपाईँ हुनुहुन्छ भनेर
प्रमोसनको मात्र पैसा लिएको छ।
प्रमोसनलाई मात्र हो क्या तपाईँले? ट्रेलरमा
टिजर हेरेको थियौ?
टिजर चाहिँ मैले याद गरेँ, ट्रेलर चाहिँ हेरेको थिएँ।
टिजरमा चाहिँ मलाई इन्ट्रोड्युस गर्नुभएको छ, ट्रेलरमा चाहिँ छैन।
ट्रेलरमा उहाँ किन अट्नु भएन?
उहाँको क्यारेक्टर यस्तो छ कि त्यो अलिकति देखाउन बित्तिकै जारी टूको मेन एसेन्स अनि जारी टूमा के छ त इन्ट्रेस्टिङ भनेर सोधिराख्नु भएको छ नि त अडियन्सले। सो त्यो सबै चाहिँ उहाँको क्यारेक्टर नै हो कि उहाँको क्यारेक्टरले ल्याउँछ।
वा हो र दिदी?
अनि उहाँलाई अलिकति देखाउन बित्तिकै अब फेरि ट्रेलर त एक किसिमको भनौँ न एउटा कन्सेप्ट बनाएर उहाँहरूले एडिट गर्नुभएको छ नि त।
अँ अँ सस्पेन्स टाइप। अँ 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 अँ
सो त्यहाँ चाहिँ एन्टायर स्टोरी देखिएको छैन।
अँ
अनि जुन मेन स्टोरीमा हुन्छ नि अलिकति इन्ट्रेस्टिङ पार्ट हुने अझ के के हुन्छ भन्दा चाहिँ रिचा दिदीको क्यारेक्टर आउँछ त्यति बेला चाहिँ।
ओहो, भनेपछि तपाईँको चाहिँ के तपाईँले चाहिँ thrill of course any time हो तपाईँको त्यो चाहिँ फेरि।
मैले चाहिँ थ्रिल लिएर आउँछु कि फिल्ममा।
तर कहिलेकाहीँ कटक्क चाहिँ मन खायो खाएन, ट्रेलरमा चाहिँ किन आएको भनेर टाइपको।
होइन, यस्तो भयो, इन अ वे थाहा थियो ट्रेलरमा आउँदिनँ होला, किनभने टिजरमा जुन अलिकति सानो, अब तपाईँहरूले हेर्नु भएको छैन होला, तर टिजरमै त्यो टिज गरिदिइसक्नु भयो क्या। लाइक सो अब मान्छेहरूले के भनिरहेछन् भने अहिले यत्रो लिम्बुनीहरूको भिडमा बाहुनीले चाहिँ के गरिरहेछ भने जस्तो होइन। तर अब त्यो सिनेमा उसले भने जस्तै मलाई लाग्छ त्यो ट्रेलरलाई हेर्ने हो भने त्यो ट्रेलर फर्स्ट हाफमा मात्रै काटिएको छ क्या, सेकेन्ड हाफ छुनु नै भएको छैन क्या।
ए त्यो ट्रेलर ओभरअल फर्स्ट हाफको मात्र हो?
त्यस इन अ वे फर्स्ट हाफको स्टोरी बगिरहेछ क्या त्यहाँ।
ओ वाउ, स्टोरी चाहिँ
अब तर कति कुरा कस्तो हुन्छ भने सजन सिनेमामा अब मान्छेले दुइटा कुरा हुन्छ, एउटा ट्रेलर पुरै सिनेमाटिक सिनेमाको फ्लोमा काट्यो भने फेरि सबै फिल्मै देखाइदियो के फिल्म हेर्न जानु भन्छन् होइन, फेरि देखाएन भने खै त क्यारेक्टरै छैन प्रमोसनमा हिँडिरहेको छ भन्छन्।
मैले जस्तो
सो मेरो चाहिँ यस्तो हुन्छ, म आएपछि त्यो सिनेमाको बेगै अर्कैतिर बग्न थाल्छ, एकदमै इन्ट्रेस्टिङ थ्रिलिङ सस्पेन्स मिस्ट्री सुरु हुन्छ।
आम्मामा है भनेपछि अलमोस्ट दया दाई र मेरो नानी भन्दा नि मुभी त तपाईँमै टिकेको जस्तो देखियो त।
सो त्यो भयो भएर मेरो होइन सेकेन्ड हाफ चाहिँ हजुर।
ए हो, वाउ, कस्तो हुँदो रहेछ दिदी यस्तो गहन भनौँ न एउटा मोड ल्याउनुलाई तपाईँको आमामा के एउटा मुभीलाई अप्रोच गर्दा कस्तो अनुभव हुँदो रहेछ दिदी?
आमामा बाफ्रे, होइन यस्तो हो, अब
सुन त पैसा धेरै मागिन्छ होला है, यस्तो खतरा रोल चाहिँ कहाँ म त।
यस्तो टिम सबभन्दा राम्रो भेटेको हो। जस्तै रामबाबु दाईहरूको फिल्म अब उपेन्द्र सुब्बा दाईले बनाउनु भएको, उहाँको जारी पनि हेरेको हो होइन।
हो
अब म त बिग फ्यान अफ जारी पहिल्यैदेखि।
हो
अनि अब मनसरा उहाँले एकदम मिठो मिठो फिल्म बनाउनु भएको छ, एकदम पोएटिक हुन्छ क्या उहाँको फिल्म। यो केओसबाट निस्केर हलमा जाँदा काम फिल हुने फिल्म बनाउनुहुन्छ उहाँले होइन। सो त्यो कारणले गर्दाखेरि जब आयो आफूलाई डेफिनेटली गर्छु भन्ने थियो उहाँहरूको प्रोजेक्ट, because सबैभन्दा पहिला त टिमै हेरिन्छ हेर, अनि त्यो टिमले राम्रो फिल्म बनाउँछ भन्ने एउटा आफूमा आशा पनि हुन्छ, विश्वास पनि हुन्छ होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि दाइले मलाई जब नरेट गर्नुभयो म कहाँ आउँछु कसरी आउँछु, मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो। तर होइन स्क्रिप्ट भन्दा पनि दाइले नरेसन गर्दा मैले स्क्रिप्ट चाहिँ पछि पाएँ, साइन गरिसकेपछि मात्र स्क्रिप्ट लिएको हो।
स्क्रिप्ट पढ्दै तपाईँले त गजब लागिसकेको थियो होला मेबी।
किनभने दाइले नरेसन गर्दा यस्तो हुन्छ नानी, यस्तो हुन्छ, यो यस्तो क्यारेक्टर हुन्छ, यसले यस्तो गर्छ सबै भन्नुभयो। अनि भन्दै गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ कि जब मान्छेले डिरेक्टरले जब भेट्न बोलाउनुहुन्छ भिजनमा आइसकेको हुन्छ कि क्यारेक्टर एज अ क्यारेक्टर तपाईँ भिजनमा आइसकेर मात्रै बोलाउने हो नि त, भेट्ने हो।
Right right.
अब मैले नगरे भए अरू कोही आउनुहुन्थ्यो होला होइन। तर त्यो भएर अनि उपेन्द्र दाईको फिल्म गर्ने त एउटा अब एउटा कलाकारको ड्रिमै पनि हो। रामबाबु गुरुङ दाईहरूसँग एसोसिएटेड भएर उहाँले असाध्यै नै साँच्चै नै त्यो प्रोजेक्ट गर्दा र उहाँहरूको समूहसँग काम गरिरहँदा चाहिँ काम गरिरहेको फिलै हुँदैन क्या सजन।
They know the craft टाइपको होइन?
In every which way they know the craft, they know what they are doing, they are so clear about it होइन।
Right right right.
अनि सबैभन्दा मजाको कुरा चाहिँ they make you feel at home, they don't make you feel you working. तिमी उहाँहरूको लागि जे भए पनि यो पेड लेबर नि इन the movie हो नै, त्यही नै हो हामी होइन।
In a way हो हो।
सो तर त्यो फिलै गराउन दिनुहुन्न क्या। अब त्यो पाँच थरको आङसाराङ भन्ने ठाउँ गएको हामी सुट गर्न, फिदिमबाट पनि अझै 2.5 आवर्स होइन, यस्तो ब्युटिफुल। अनि ट्रिटमेन्ट के, the way they treat you हुन्छ नि, it's beautiful के।
एकदम होमली टाइप छ।
मलाई कस्तो लाग्छ भने त्यो प्रोफेसनलिजम चाहिँ धेरैजनाले सिक्न पर्ने छ Nepali सिनेमामा, हामीले पनि सिक्न पर्ने छ उहाँहरूबाट क्या।
Right right. Do you feel the same यही कुरा?
So त्यही हो।
हजुर, म त मेरो करियरको यस्तो पोइन्टमा भेटेँ कि उहाँहरूलाई, जति बेला चाहिँ म अलिकति लस्ट जस्तो हुन्छ नि, काम गर्न मन छ, अझै काम देखाउनु पनि मन छ, बट त्यो करेक्ट टिम अनि दिदीले भन्नुभयो जस्तै त्यो जुन एउटा होमली फिलिङ हुन्छ नि, त्यो चाहिँ उहाँहरूले मलाई दिनुभयो जस्तो लाग्छ। आफ्नो स्पेस होइन दिनुभयो
मान्छे पहिलाकोले त दिएन तपाईँलाई, धमला चाहिँ जस्तो मान्छे पहिलाको दिएन, पाँचवटा
पाँचवटा त
यतिको फसाइदिने क्या।
होइन होइन, तपाईँले भने जस्तै अरू ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब एकदमै प्रोफेसनल गयो, सुट गऱ्यो, अनि सुटमा पनि अब सुट सक्यो, आफ्नो आफ्नो उसमा बस्यो होइन, अनि कामको बेला भेट्ने, काम गऱ्यो
घरमा कस्तो के छ टाइपको कुरा नहुने टाइप्सको, भाउजू कस्तो हुनुहुन्छ, मम्मी ड्याडी कस्तो हुनुहुन्छ टाइप्सको त्यस्तो कुरा हुँदैन थियो।
होइन, घरको कुरा त्यस्तो होइन, भनेको त्यहाँ आङसाराङको मैले सिनारियो भनेको क्या, त्यो कन्टेक्समा चाहिँ कस्तो हुन्थ्यो भने हामी त्यही जुन जारीको घर छ त्यही घरमै बसेको हो नि त, सुट जहाँ भएको
ए त्यही घरमा बस्नु भएको तपाईँहरू?
होटल थिएन कि त्यहाँ,
त्यही घरमै बसेको हो कि, त्यहाँ होटलै छैन पनि, न होमस्टे त्यस्तो पनि छैन।
ए हो र?
सो त्यही घरमै बस्दाखेरि चाहिँ सबैजना एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट।
ए ए
अनि जुन हाम्रो अब डिरेक्टर हुनुहुन्छ उहाँको चाहिँ उहाँको वाइफ, मैले चाहिँ माइजू भन्छु होइन, उहाँहरूले भाउजू, सबैको भाउजू हो कि उहाँ चाहिँ होइन, अब
तपाईँको मात्र माइजू? अनि सबैको भाउजू तपाईँको
म बोल्न नसक्ने,
होइन, सबैको भाउजू तपाईँको माइजू भन्छ अलि।
उसलाई भान्जी भान्जी भन्नुहुन्छ,
मलाई भान्जी भन्नुहुन्छ नि त।
ए ओके, त्यही भएर अलि क्लोज रिलेसन छ तपाईँको भन्नु।
धेरै अब म हजुर हजुर त्यस्तै
सानैदेखि देख्नु भएको रे कि उपेन्द्र दाई।
कसले उपेन दाईलाई तपाईँले?
तपाईँ चाहिँ तपाईँलाई ए ओके ओके, ए पहिलादेखि चिन्जान उपेन दाइसँग तपाईँको?
मैले त्यसरी अब क्लोजली चिनेको त होइन।
नेपोटिजम त होइन होला, बिचरा फर्स्ट फिल्ममा लिइहाल्नु नि त।
फर्स्ट फिल्ममै त लिएको हो नि,
होइन,
ए उपेन दाइको पनि फर्स्ट फिल्म त त्यही हो नि।
फर्स्ट फिल्ममै जारी।
मेरो
ए हो र उहाँको
ए
पहिल्यै हुन्थ्यो होला भनेको।
ओके ओके, ए होइन होइन, सरी सरी, होइन ए ओके, तपाईँले जस पहिलादेखि उपेन दाइले तपाईँलाई चिन्नुहुन्थ्यो।
म जान्छु।
ओके
मैले अब त्यसरी भेटेर काम गरेको थिइनँ। मेरो मम्मी पनि थिएटरको आर्टिस्ट हुनुहुन्थ्यो कि पहिला, अनि त्यो हिसाबले चाहिँ मम्मीलाई धेरैजनाले चिन्नुहुन्छ।
ए ओके ओके,
मम्मी अहिले एक्टिभ नभए पनि नेपालमै हुँदा, धरानमा हुँदा चाहिँ अनाम नाट्य जमात भन्नेमा फाउन्डिङ मेम्बर हुनुहुन्थ्यो।
उता युकेमा हुँदा कि नेपालमा हुँदा? ए ओके, ए ओके ओके,
अनि त्यहाँदेखि चाहिँ मम्मीको कामले गर्दा चाहिँ अब धेरैले मम्मीलाई चिन्ने। अनि मेरो चाहिँ कस्तो छ भने मैले कहिले नभेटेको मान्छे पनि मेरो मामा हुन्छ क्या, भनेको इन्डस्ट्रीमा मैले धेरैजनालाई, इन्डस्ट्री बाहिर पनि आर्ट फिल्डको मान्छेहरूलाई चाहिँ मामा भनिरहेको हुन्छु, because they respect mummy, अनि मम्मीलाई चाहिँ दिदी भन्नुहुन्छ।
ए ओके, त्यो वेमा चाहिँ
सो त्यो हिसाबले चाहिँ जो पनि मामा भइराख्नु भएको हुन्छ। अनि फेरि लिम्बूहरूको चाहिँ के हुन्छ भने, मेरो मम्मी लिम्बू पनि हो, लिम्बूको चाहिँ साइनो यत्तिकै लाइक 3-5 पुस्तासम्म केलाउने हुन्छ क्या।
गोरु गोरु बेच्छ साइनो भन्ने टाइप्सको थाहा छ नि त्यसो तपाईँले भनेको मतलब त्यो एउटा गाउँघरतिर हुन्छ नि, अब त्यो हो।
गोरु बेचे ए होइन, 3 पुस्ता हुन्छ कि, पुस्ताको साइनो केलाउने हुन्छ।
ए ए okay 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 okay
so त्यो हिसाबले चाहिँ मामा माइजू भनेको। तर उहाँले चाहिँ सबैलाई, मलाई मात्रै होइन क्या, दिदीलाई होइन, जो पनि हुनुहुन्छ सेटमा, अब दया दाईहरूले पनि कुरा गर्नुहुन्छ, सबैजनालाई चाहिँ त्यो घरमै भएको जस्तो फिलिङ दिनुहुन्छ कि आफै बनाएर।
आमा जस्तै कि, आमा जस्तै बिहान उठेर चिया पकाइदिने, अनि बेलुका अब के मनपर्छ अब भनौँ न, अब त्यहाँ त पोर्क एकदमै फाक्सा भनेपछि एकदम फेमस होइन, बनाइदिने, अनि चिउरासँग पोर्क खाने कि के एकदम के कस्तो त्यो छोरी माइती जाँदा कस्तो हुन्छ तिम्रो, के खान्छ के,
फेमस. त्यो बोइले त फर्स्ट टाइम मुभी चाहिँ नसकोस् भने जस्तो फिल हुन्थ्यो होला तपाईँलाई है?
सिरियसली हो, सिरियसली हो।
एकदमै त्यहीँ बसिराख्दा मजा आउँथ्यो कि, त्यो
है
एकदमै।
घरमै भएको जस्तो फिल हुन्थ्यो।
हामीलाई त अब फेरि कस्तो हुन्छ भने तिम्रो अरू बेला तिमी पनि त सुटहरूमा जाँदाखेरि थाहा छ नि, सुटिङ सकेपछि सबै होटल जान्छन्, आफ्नो बाटो लाग्छन्, आफ्नो काममा आफ्नो फोकस्ड हुन्छन् होइन।
अँ अँ अँ
तर यहाँ चाहिँ त्यस्तो थिएन, ऱ्यापअप भनेपछि पनि हामी सबै त्यहीँ क्या हुन्छ नि, अब त्यहीँ त्यहीँ, अब दया त्यहीँ बसिरहेको छ, विजय
तपाईँहरू हो क्यामेरा बोकेर ल यता।
दया विजय त्यहीँ छ होइन, अब हामी सबै त्यहीँ, अब फिमेल लिड्सहरू स्पेसली सबैजना हामी त्यहीँ बसिरहेछौँ घरमै होइन।
अँ अँ राइट राइट
सो त्यो एउटा त्यो आफ्नै घरमा फेरि बिहान उठ्यो के काम छैन त्यो सुटिङ गऱ्यो भने जस्तो कि। सो त्यो एकदमै रमाइलो, एकदमै फ्यामिली, एकदम फेमिलियर, सेफ environment.
त्यो चाहिँ I think त्यसै हामीले सेटमा हुँदाखेरि नर्मली अब जहिले पनि मेलहरू धेरै हुनुहुन्छ नि त, मेल डोमिनेटेडै छ हाम्रो उसमा होइन।
राइट
सेटमा पनि इन्भाइरोमेन्टमा जहिले डिरेक्टर, किचन टिमदेखि लिएर hair, makeup, everything is like केटा मान्छे नै धेरै हुनुहुन्छ नि त। अनि एकजना मात्रै फिमेल जो चाहिँ आमा जस्तो भएपछि त्यो घरको इन्भाइरोमेन्ट मिस भइहाल्दो रहेछ कि, त्यस्तो फिल हुँदो रहेछ।
है, सही हो सही हो। लाइक भनेपछि घर मात्र होइन, सुटिङ स्थलमा पनि एउटा महिलाले कन्ट्रोल गर्यो भनेदेखि चाहिँ it becomes more homely, friendly, I don't know के हो
Thank you for saying that,
एकदमै हो।
होइन दिदी?
we needed that अहिले नेपालको कन्टेक्स्टमा पनि
Wow, thank you so. हो, अहिले भए पनि त्यही रहेको छ नि त। So will come back to that later होइन, अलिकति फेरि पोलिटिक्स नि के गरिहाल्नु अहिले होइन।
त्यही नै भइरहेछ। yes,
सो जस्तो कि अब ट्रेलर हेर्दा पनि अब मैले अर्को मुखबाट पनि सुनेँ होइन, अब इभन मैले पनि फिल भयो, it's like story अलिकति फेरि त्यही प्याटर्नमा गएको हो कि जस्तो नि चाहिँ फिल भयो। मैले चाहिँ पर्सनली त्यो जारीको ट्रेलर हेरेँ। सो what is अब अघि तपाईँले भनिहाल्नुभयो आफ्टर सेकेन्ड हाफ चाहिँ अनदर अर्कै लेभलमा छ, तर ट्रेलर जान जान त्यसरी बनाउनु भयो कि मान्छेले चाहिँ पोइन्ट आउटै गरोस् कि यो पहिलेकै जस्तो देखिरहेको छ अलिअलि भनेर, because तपाईँ फेरि रिसाएर माइती जानुहुन्छ होइन, दाइदाले फेरि तपाईँले पिट्नुहुन्छ टाइप्सको काइट
त्यो यस्तो छ
दया दाइले होइन, नामसाङले हाङमालाई।
क्यारेक्टरले, सरी सरी म त क्यारेक्टरले टाइप्सको
नामसाङ हाङमा होइन, सबैजना क्यारेक्टरहरू नै इभल्भ हुनुभएको छ कि धेरैवटा वेजमा भनौँ न। नामसाङको एउटा रियलाइजेसन थियो जारी वानमा, त्यो रियलाइजेसनसँगै उसले नयाँ हबिजहरू भेटेको छ, नयाँ कुराहरूले सिकिरहेछ होइन, अनि लाइफ त्यसरी अगाडि बढिरहेछ। हाङमा पनि फेरि अहिले आमा भएको छ, उसको बच्चा छ नि जुन 6 वर्षको छोरी छ। सो त्यो कुराहरूले चाहिँ धेरैवटा अब भनौँ न बच्चा भइसकेपछि अझ धेरै कुराहरू चाहिँ रेस्पोन्सिबिलिटी, अनि फेरि हस्बेन्ड वाइफमा आउने जुन कुराहरू हुन्छ हो, त्योहरू पनि अझ इभल्भ भएको छ।
रेस्पोन्सिबिलिटीहरू राइट, दरारहरू टाइपको।
अनि अरू मान्छेहरू पनि अरू क्यारेक्टर्सहरू थपिनु भएको छ। सो अहिले अब ट्रेलर कसरी काट्नु भयो चाहिँ अब डिरेक्टरले सोध्नुपर्छ होला होइन, तर
होइन त ट्रेलरबाट देखेको चिजहरू चाहिँ कमनली
देखिँदा चाहिँ अब मान्छेले हेर्दाखेरि त्यही नै रहेछ जस्तो हुन्छ, तर त्यो मात्रै चाहिँ छैन।
राइट, छैन एक्ज्याक्टली
डेफिनेटली नै हलमा आएर हेरिसक्नु भयो भने चाहिँ ओ लाइक यस्तो पनि अझ यस्तो भयो भन्ने कुराहरू चाहिँ डेफिनेटली एड भएको छ।
भयो भन्ने चाहिँ। जारी वान बन्दै गर्दा जारी टू बन्छ जस्तो लाग्थ्यो तपाईँलाई? To be honest, because I think Jaari one चाहिँ एकदमै अनएक्सपेक्टेडली चलेको जस्तो है।
थिएन होइन, it was a complete story in itself Jaari one मेरो पर्सपेक्टिभमा पनि।
अँ अँ अँ
अनि त्यो काम गरिराख्दाखेरि यस्तो भयो कि मैले भनौँ न एउटा one of the projects where there was no pressure to हुन्छ नि कम्प्लिट त्यो project in this timeline or त्यसलाई चाहिँ यति बेला हामीले रिलिज गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर केही प्रेसरै थिएन। अनि कसैले पनि त्यहाँनिर हामी यति चल्छ मुभी या हुन्छ नि यसरी देखाउने, हामी यस्तो तरिकाले ग्रान्ड हुनपर्छ या यति कमाउनु पर्छ भन्ने त्यस्तो केही थिएन।
त्यो प्रोजेक्सन केही थिएन। राइट।
जस्ट सबैजना मान्छेहरू चाहिँ यस्तो थियो कि फिलिङ लाइक हामीलाई एउटा राम्रो काम गर्नु छ होइन, सबैजनाले आफ्नो ड्युटी राम्रोसँग गरिराख्नु भएको थियो। अनि सबैलाई रेस्पोन्सिबिलिटी के हो, यो एउटा प्रोजेक्ट चाहिँ यत्तिकै बनाएको होइन, हामीलाई चाहिँ राम्रो प्रडक्टै बनाउनु छ भन्ने चाहिँ एनर्जी चाहिँ त्यो टिम सिनर्जी नै यस्तो त्यो राम्रो थियो क्या, मजा आउने खाले थियो। अनि त्यसरी भयो। अनि टू चाहिँ अब लास्ट इयर भनौँ न, जब उहाँहरूले डिस्कस गर्नुभयो त्यहाँ पछाडि आएको स्टोरी हो, पछि लेख्नु भएको, सुरुमा चाहिँ थियो।
सो वान चाहिँ it's like completely blind फेटमै बनाउनु भएको, मतलब भनौँ न एउटा आर्टिस्टिक वेमै यसको फ्युचर इन्कम के हुन्छ, I mean मान्छेले कसरी लिन्छ, त्यो केही प्रोजेक्सन केही थिएन।
ओ हजुर, एउटा भिजन थियो भनौँ न हाम्रो
भिजन, अफकोर्स भिजन चाहिँ थियो,
मलाई जस्ट टु कट अफ, मलाई अहिले पनि लाग्दैन उहाँहरूलाई त्यस्तो पैसा कमाउन भनेर।
डिरेक्टरको।
They want to show a story.
तर मोस्टली मान्छेले पार्ट टू चाहिँ पैसाको लागि बनाउँछ भन्ने त्यो एउटा
होइन, यस्तो छ सजन, it could be that हो, money making machine, money making machine जसरी 1 2 3 होइन।
होइन, त्यो छ नि त, त्यो एउटा generic thought छ नि त मान्छेहरूमा। या
तर मलाई जस्तै जारी हेरिसकेपछि एज अ अडियन्स होइन पनि मलाई कस्तो फिल भएको थियो भने, मलाई कस्तो लाग्यो आफैलाई भने, यो मान्छे, यो डिरेक्टर उपेन्द्र सुब्बा दाईले चाहिँ यो सिनेमाको स्टोरी भन्न चाहनुहुन्थ्यो र मिठो गरी सुनाउन चाहनुहुन्थ्यो with the best of the team, र उहाँले गर्नुभयो and it made 18-19 crores नेपालमा होइन।
हजुर, right है।
अनि त्यो के कस्तो हुन्छ नि, जब कुनै अरू कुनै इन्टेन्सन हुँदैन, एकदम प्योर इन्टेन्सन हुन्छ, cinema making, good cinema, story टेलिङको, त्यस्तो सिनेमा बन्छ क्या जारी जस्तो। अब जारी 2 पनि मलाई अब जति पनि दाइसँग इन्टरभ्युजहरू गऱ्यौँ हामीले, गफ गर्छौँ, मलाई लाग्दैन उहाँ सोचिरहनु भएको छ बक्स अफिस के केही पनि, I don't think सोचिरहनु भएको छ।
कि यो फिल्मले यति कमाउँछ होला,
अब प्रड्युसरको पार्टमा राम दाइले मेबी स्ट्राटेजिकली प्लान गर्नुहुन्छ होला।
उहाँ त लेखिरहनु भएको छ कति कमाउँछ भनेर हिसाबले यति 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 अर्को फिल्म भन्ने टाइप छ क्या।
अनि अब त्यो अब दाइको अब भनौँ न होला एज अ प्रड्युसर किन नहोला, त्यत्रो पैसा हालेपछि मान्छेले कसरी रिटर्न ल्याउने एउटा आरओआई त हुनै पऱ्यो नि होइन।
Return on investment
तर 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 मलाई चाहिँ कस्तो लाग्छ भने अहिले पनि डिरेक्टरको कुरामा चाहिँ उपेन्द्र दाई एकदमै बदर्ड हुनुहुन्न के, भोलि बक्स अफिसमा चल्छ चल्दैन, ठिक छ आउँछ मान्छे भइहाल्छ, यस्तो के एकदमै पोजिटिभ के मैले बनाएको छु आफूलाई देखाउन मन लागेको चिज। जारी वानमा छुटेका कुराहरू जति जुन कल्चरको बारेमा लिम्बू समुदायलाई हामीलाई यसरी इन्ट्रोड्युस गरिदिनु भयो कि
है, त्यो एउटा चाहिँ हो ल, त्यो एउटा चाहिँ म मान्छु because हो
सिनेमाले गर्नुपर्ने चिजै त्यही हो नि त सजन। हामीले सिनेमा हेर्छौँ, निस्किन्छौँ, बिर्सिन्छौँ, तर जारीबाट हामीले साँच्चीकै लिम्बू समुदायलाई कति नजिकबाट चिनेको जस्तो आभास भएन।
हो, त्यो चाहिँ एक्ज्याक्टली म पनि त्यो एप्रिसिएट गर्छु।
र टूमा पनि I think उहाँले त्यस्तै कुराहरू के इन्भल्भ गर्नुभएको छ। र अब यस्तो छ, टाइमलाइन पनि त फरक छ नि, 51 52 52 53तिरको कथा थियो होला वान, अब यो 6 वर्षपछि टाइम ह्याड चेन्ज होइन, सिनारियो ह्याड चेन्ज, सो धेरै कुराहरू लिएर आउनु भएको छ कि कसरी सङ अफ च्याब्रुङ फेरि होइन। अब लिम्बू समुदायको त अब च्याब्रुङ भनेको त तिमीले ट्रेलरमा पनि सुन्छौ भने उनीहरूले भन्छ क्या च्याब्रुङै नाच्न नआउने लिम्बू त के लिम्बू भनेर के। सो यस्तो चिजहरू के उहाँले चाहिँ आफ्नो तर्फबाट उहाँ अब उपेन्द्र दाई मलाई लाग्छ एउटा रेस्पोन्सिबिलिटीको रूपमा लिनुभएको छ आफ्नो समुदायलाई, आफ्नो संस्कृतिलाई, परम्पराहरूलाई कि मैले यो I need to get it out in the public and let them know about my culture भन्ने के, त्यो चाहिँ बेस्ट थिङ हो कि एउटा फिल्म मेकरको।
हजुर है, सही हो।
त्यति मात्र सोचेर I think हरेक फिल्म मेकरले फिल्म बनाउनु भयो भने पनि be it be super commercial जस्तो जनरमा बनाए पनि हाम्रो लागि एउटा अचिभमेन्ट हुने थियो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
बवाल बवाल बवाल।
जारी दुईमा पनि मैले काम गर्दै गर्दा दाइको भिजनहरू बुझ्दै गर्दा I felt so inspired and motivated कि त्यो कुराहरू सुन्दै गर्दा नानी यो कुराहरू देखाएको थिएन, अब यो देखाउँदैछौँ, यो पर्सपेक्टिभबाट देखाउँदैछौँ भनेर क्या। सो अब मेरो क्यारेक्टरको बारेमा मैले धेरै भन्नु सकिनँ होइन, मैले because I'm not allowed to, तर इभन त्यो क्यारेक्टर पनि यस्तो लेयर्समा छ कि उसको लेयर्स के, ऊ जे छ किन छ, ऊ किन त्यस्तो छ हुन्छ नि। त्यो सिनेमा हेर्दाखेरि अब मैले भन्दा उत्सुकता होला मान्छेलाई, तर थिएटरमा गएर हेर्नुभयो भने तपाईँले फिल गर्नुहुन्छ कि, किनभने मान्छेलाई किन यो यहाँ छ भने जस्तो, यो क्यारेक्टर किन छ यो फिल्ममा भने जस्तो लाग्छ होइन।
अफकोर्स त्यो पनि हुनु पनि राम्रै हो नि त फेरि होइन।
तर when you watch the film तपाईँले कस्तो मजाले रेजोनेट गर्नुहुन्छ।
होइन, that's very important. किन पनि जस्तो लाग्छ भनेदेखि हामी कति मुभीहरू हेर्छौँ नेपाली, इभन नेपाली मुभीहरूमा पनि कतिवटा क्यारेक्टर बेत्थमा हुन्छ कि त्यहाँ होइन, किन भने जस्तो क्या, गयो मऱ्यो सक्यो भन्ने टाइपको हुन्छ नि, त्यो हुन्छ नि हिँड्यो भन्ने टाइपको।
एक्ज्याक्टली। आयो, बोल्यो बोल्यो, हिँड्यो।
अनि that is like एकदमै त्यो चाहिँ मलाई एकदम बदर गर्छ क्या त्यस्तो चिजहरूले चाहिँ होइन। सो यसमा चाहिँ हजुरको चाहिँ एकदम जस्टिफाइड नै छ तपाईँको character.
Super justified, super justified. त्यो च्याब्रुङ जुन बारेमा सिनेमा हो, त्योसँग कनेक्ट भएर म आउँछु र त्यस पछाडिको कन्क्लुजन्सहरू त अब कार्तिकको 21 गते हेर्नु नै छ बाँकी।
हजुर, राइट। हजुर फर्स्ट टाइम नै हो नि स्क्रिन सेयर गरेर कि के हो?
हजुर,
हाम्रो फर्स्ट टाइम।
भेटेको पनि फर्स्ट टाइमै हो
हामीसँग फर्स्ट टाइम होइन, भेट्न चाहिँ भेटेको पहिला जारीकै स्क्रिनिङमा पनि, अनि उहाँको सो थियो नि के पाक्दैछ।
त त्यति बेला टाइप्सको मात्र हुन्थ्यो नि त, न हेलो टाइप्सको क्या, अब you did well टाइपको हुन्छ नि।
सो होइन, you have to tell them Miruna, like जारीको स्क्रिनिङ,
हामी त प्रिमियरमा she was in tears होइन, इमोसनल भइराख्नु भएको थियो मुभी हेरेर।
ए
म पनि त्यस्तै इमोसनल त्यो रेस्पोन्सले गर्दा, अनि हामी हग गरेको थियो फर्स्टमा है भेट्न
जारी
फर्स्ट टाइम चाहिँ त्यहाँ भेट्नुभयो तपाईँहरूले?
बित्तिकै। त्यति बेला लाइक इन पर्सन।
उसको कामहरू त हेरिरहेको थिएँ पहिला होइन, तर मलाई कस्तो हुन्छ भने सजन, लाइक I think त्यही त, मैले त्यही मेरो पर्सनालिटी हो, मैले राम्रो काम गरेको मान्छेलाई चाहिँ मलाई चाहिँ भन्नुपर्छ क्या।
एज एन एक्टर कस्तो लाग्छ तपाईँलाई मेरुनाजी?
अनि मलाई लाग्छ एक्टर्सहरू वा तिमी आफै पनि भन न, you're also an actor in a way नि। कमेडी जनरबाट भए पनि तिमी अब भन न प्रहसनहरू अर तिमी कमेडी सोको थ्रु गरिरहेछौ आफ्नो काम होइन, त्यो पनि त पार्ट अफ एक्ट नै हो होइन। र मान्छेले एप्रिसिएट गरिदियो हुन्थ्यो भन्ने ग्रिड सबैमा हुन्छ क्या, स्पेसली एक्टर्सलाई होइन।
हुन्छ त्यो चाहिँ।
सो मलाई चाहिँ कस्तो लाग्छ भने राम्रो काम देखेर पनि, राम्रो काम देखिसकेपछि गएर भनिदिनुपर्छ, स्पेसली न्यु कमर मान्छे होइन। उसले आफै भन्यो नि, I was feeling so lost in my career and all of a sudden Jaari happen to me होइन, अनि I felt magic happened उसको लागि त हो नि होइन। अनि so त्यस्तो बेलामा मलाई चाहिँ कस्तो लाग्यो, मैले किन उसलाई अझै धेरै एप्रिसिएट गरेँ भन्दाखेरि हाम्रोमा चाहिँ एकदमै आर्यन फिचर्स, आर्यन एक्ट्रेसेसहरूको बाहुल्यता छ।
Right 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 right.
अनि when I saw Diya Pun coming होइन, ऊभन्दा अगाडि दिया पुन अनि के अरे रेशमा, कबड्डी वानको एक्ट्रेस रेशमा गुरुङ, त्यस पछाडि अहिले अब मिरुना, परीक्षा लिम्बू, किनभने डाइभर्स हुनुपर्छ क्या सिनेमा इन्डस्ट्री आफैमा, if you want to go to the wider audience होइन। सो त्यो कारणले गर्दाखेरि मैले जब उसको काम हेरेँ जारीमा, मलाई यस्तो दयाको त अब कुरै भएन, मलाई त दया कति पछि क्या रिफ्रेसिङ लागेको थियो स्क्रिनमा जारीमा होइन। तर मिरुनाको काम देखेपछि चाहिँ I really felt के मनबाट that I have to go and tell this lady तिमीले एकदमै राम्रो काम गरेको छौ भनेर
कुनै एङ्गलमा देखिने भने हङकङमा जन्मेर युकेमा बसेर पनि मान्छेले त्यति अथेन्टिक, एक्ज्याक्टली त्यसो अथेन्टिक पाराले गर्न सकिन्छ भनेर।
होइन। अनि अथेन्टिक यति झर्रो यहाँ 5 दिन बसेर आएर गर्छु खान्छु भन्ने
नेपाल is so dirty टाइपको, नेपाल is dirty.
होइन। अनि त्यो उसको सिम्प्लिसिटी, उसको एकदमै भद्र हुन्छ नि मान्छे। मैले भने, मैले अस्ति कसलाई पनि भनेन, मैले योपालि 3 जना एकदम गुड गर्ल्सहरूसँग काम गर्न पाएँ, मिरुना मगर, नितिशा, निकिता चन्दक, एकदम गुड गर्ल्स, गुड एक्ट्रेस हुन्छ नि एकदम।
निकिता चन्दकसँग के गर्नुभयो तपाईँले?
राजागञ्ज,
ए
यस। सो उहाँले खासै सिनेमा सजनजीलाई
अनि त्यो एउटा चाहिँ मिस आउट। सरी दिजु, एनिवे
तिमी पनि भर्खर अमेरिकाबाट फर्क्यो हो, ठिकै छ, सुहायो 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 सुहायो।
एनिवे हजुर हजुर।
सो त्यो देखेर चाहिँ मैले उसलाई गएर हग गरेर हुन्छ नि, you have way to go हुन्छ नि, तिम्रो एकदमै you're here to stay, तिमीले यति राम्रो काम गरेको छौ, किप it up, अब त्यही हो भनेर उसलाई मैले एप्रिसिएट गरेको थिएँ। किनभने हामी एकदमै एप्रिसिएसनको भोको हुन्छौँ सजन होइन।
है,
राम्रो काम गर्दै भने कसैले
के इन्डस्ट्रीमा त्यो कमी छ दिदी?
मलाई त एउटा पनि
मैले चाहिँ आउँदाखेरि फिल गरेको like one of the very few people who actually genuinely compliment पनि, कम्प्लिमेन्ट भन्दा नि प्रेज गर्नुभएको क्या आफ्नो कामको, अनि एप्रिसिएसन त्यो खोजिँदो रहेछ।
के
अनि मैले अस्ति पनि भनेको थिएँ होइन, she is one of the very few people जसले चाहिँ आएर मलाई मात्रै होइन सबैलाई क्या, जसले राम्रो काम गरिरहेछ उहाँले चाहिँ त्यो she makes it a point to go and हुन्छ नि स्पिक अबाउट it. अनि मलाई मात्रै होइन बाहिर पनि भन्नुहुन्छ, बोलिदिनुहुन्छ। त्यो गर्दाखेरि धेरै हामीलाई मोटिभेसन अझ पाउने रहेछ क्या काम।
And also coming from the senior actress होइन होइन।
हजुर डेफिनेटली त्यो चाहिँ अब उहाँ जस्तो एक्ट्रेसबाट आउँदाखेरि त्यो अब प्रिमियरमै कस्तो ओभरवेल्मिङ भइरहेको थियो, सबले अँ राम्रो छ यसो भनिराख्दा she just came and hugged me, अनि त्यो कस्तो त्यो इमोसनल अहिले पनि लाइक हुन्छ क्या, गुज बम्स हुन्छ।
सही हो, दामी दामी हेरिछ दिदी, दामी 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 ल।
एकदम it's very very important I think, किनभने मैले आफ्नो करियरमा 2 जना एक्ट्रेसबाट मात्र पाएको छु।
को को?
भनौँ न को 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 हुनुहुन्छ?
होइन, सिनेमा हेरिसकेपछि अनि मलाई फिल हुन्छ कि यसो हो कि जो मान्छे इन्सिक्योर छैन अबाउट अदर्स, उनीहरू कहिले पनि हिचकिचाउँदैन कि भन।
त त्यो चाहिँ किन छ त? मान्छेले किन एप्रिसिएट गर्दा चाहिँ के बिग्रिन्छ र?
होइन, त्यही त एक्ज्याक्टली। अब मलाई चाहिँ म फेरि कस्तो, मलाई खुलेर भन्नुपर्छ कि मैले कसैको सिनेमा हेरेँ, मैले उहाँलाई भेटिनँ भने पनि म कुनै न कुनै माध्यम थ्रु उहाँहरू I make sure it reaches to them के, चाहे फोन गरेर हुन्छ वा इन्स्टाग्राममा लेखेर हुन्छ वा एउटा तिम्रो फेसबुकमा स्टेटस लेखिदिएर हुन्छ।
तपाईँको मेसेज चाहिँ
अझै फेसबुकको स्टेटसलाई म त्यति पर्सनल मान्दिनँ जति म उहाँहरूलाई पर्सनली फोन गरेर भन्छु होइन।
पर्सनली कल त्यो त धेरै ठुलो I think move हो नि त्यो त।
सो मलाई चाहिँ I think एकचोटि मेरो उमा भन्ने सिनेमा हेरिसकेपछि निशा, मेरो कन्टेम्पोरेरी एक्ट्रेस निशा अधिकारीले चाहिँ फोन गरेर "My God, you're so good and तिमी नै हो हाम्रो विद्या बालन, तिमी नै हाम्रो जुलिया, तिमी नै हो हाम्रो जुलिया रोबर्ट्स" भनेर भनेको थियो होइन, मलाई याद छ।
निशा अधिकारी दिदी।
अनि
जुलिया रोबर्ट्स चाहिँ चिनिने दिदी मैले।
त्यो चाहिँ ऊ चाहिँ हलिउडको एउटा एक्ट्रेस हो, ऊ सुपर, अब ऊ त
को हुनुहुन्छ उहाँ? हजुर
पहिला
खतरा अब पहिला।
ए हो, ए ओके ओके।
अनि बट एनिवेज, उसले भन्न खोजेको you're so good at your craft भन्न खोजे हो होइन। अनि सो त्यो पाउँदाखेरि आफ्नै फेलो कन्टेम्पोरेरी एक्ट्रेसबाट त oh my God, it's so overwhelming के होइन।
Contemporary actress.
अनि अर्को मलाई त्यसरी पर्सनली चाहिँ I think केकीले होला, टलकजङ हेरिसकेपछि you own योबाट चाहिँ तपाईँले नेसनल अवार्ड पाउँछ भनेको थियो।
तल जङ्को त
अब नभन्दै नभन्दै होइन, अनि नभन्दै अनि तर सो त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि, तिमीलाई सारा संसारले भन्छ क्या तिमीले राम्रो गर्यो, तर साँच्ची नै तिम्रो फेलो कन्टेम्पोरेरी अर तिम्रो सिनियर जुनियर्सले आएर भन्दाखेरि it makes so much of difference के।
पाउनुभयो? वाउ।
सजन इभन क्रिटिसिजम गर्दाखेरि पनि मेक्स डिफरेन्स के। Then you think seriously रहेछ क्या। जस्तै कसैले चाहिँ यो चाहिँ तपाईँले यसरी गर्दा अब अझै बेटर हुन्थ्यो भने पनि भनेको छ क्या मलाई, भन्छन् कि होइन। अरूले भन्दा पनि आफ्नै सिनेमाको मान्छे, स्पेसली एक्टर एक्ट्रेसले आएर भन्दाखेरि त वा, उसले मेरो काम हेऱ्यो यार, and it's coming from her or him भन्ने हुँदाखेरि अर्कै हुँदो रहेछ क्या। त्यो चाहिँ त्यसलाई झन् धेरै भ्याल्यु गरिँदो रहेछ कि, जुन हाम्रोमा एकदमै कमी छ, त्यो कल्चरै छैन होइन।
है राइट। हो
अनि मलाई चाहिँ मान्छेको काम मन पर्ने बित्तिकै, जस्तै I think मैले स्वस्तिमालाई पनि लेखेको थिएँ आफ्टर वाचिङ उसको चिसो मान्छे, मैले चिसो मान्छे मैले युट्युबमा हेरेको, तर कुन चाहिँ सिनेमा एउटा मैले उसको हेरेपछि कि
बुलबुल
बुलबुल।
बुलबुल, सरी या बुलबुल, अनि बुलबुल हेरेपछि मैले उसलाई इन्स्टाग्राममा लेखेको थिएँ कि like I mean like साँच्चीकै एउटा ट्यालेन्टेड एक्ट्रेसेस अराइभड के इन the industry.
बुलबुल अँ
त्यो बेला यो त धेरै अगाडिको कुरा हो, अब अहिले त ऊ पुरै इस्टाब्लिस भइसक्यो, ऊ त she is doing amazing होइन। तर मैले भनेको थिएँ, मलाई चाहिँ भन्नु मन लाग्छ, मलाई चाहिँ भन्नु मन लाग्छ सकेसम्म।
है त्यही त
अब कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ दिन बरु म अलिकति हिचकिचाउँछु, कसरी लिन्छ थाहा छैन होइन, हिचकिचाउँछु इन वे कि त होइन।
त्यो चाहिँ किन दिदी खासमा रिसाउँछु भनेर उता जान्ने भइस् भनेर टाइप्स भनेर।
जस्तै मिरुनाले जारीमा केही कुरामा ठिक ठिकै गरेको छैन, I would tell her के, because त्यो एउटा कम्फर्ट लेभल भइसक्यो नि त। तर अब म कहिले उनीहरूसँग सङ्गतै गरेको छैन, बोलेकै छैन भने प्रेज गर्दा त it's so easy होइन, तर साँच्चीकै प्रेज गर्दा है फेरि मलाई त्यो लेयर गर्न आउँदैन, सुगर कोट गर्न आउँदैन साँच्चीकै भन्नुपर्दा।
त्यो त
तर कसैले चाहिँ जस्तै ठिक ठिकै गरेको छ भने चाहिँ I tell them के। जस्तै कहिले म एकदमै क्लोज भएको यो सिनेमाको गर्दै गर्दा कोसेढुङ्गा पनि नीति र सुरक्षा, मैले उनीहरूलाई पनि भन्थेँ क्या, अब एज अ सिनियर पनि थोरै भए पनि मलाई अधिकार छ जस्तो पनि लाग्छ आफ्नो बहिनीहरू सम्झेर। नीतिलाई पनि मैले हुन्छ नि तिमीले डायलग डेलिभरीको class ल्याऊ,
And also it's a very good thing to pass on your knowledge नि होइन?
एक्ज्याक्टली मैले डायलग डेलिभरीको क्लास ल्याऊ नीति, you have so much potential भनेर मैले उसलाई भनेको थिएँ।
राइट।
अनि उसले त्यसलाई सिरियसली पनि लियो। I think she is going now to the classes होइन।
ए हो,
सो त्यस्तो खालको कुरा गर्न चाहिँ मलाई मनपर्छ, तर अब सबैलाई त भन्नु मिलेन नि त
सही हो सही हो सही। मेरो इन्जिनलाई के सजेसन गर्नुभयो तपाईँले?
होइन। मिरुना त अब मिरुना त मैले उसलाई अब तिम्रै सोको थ्रु भनिहालेँ होइन, भनेको त छैन, तर I think she needs to try variations. अब चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नु थाल्नु पऱ्यो, because हामीले उसलाई अलमोस्ट उस्तै उस्तै खालको क्यारेक्टर्समा देखिसक्यौँ कि लास्ट 2-3 इयर्समा। अब चाहिँ I want to see a different variation of Miruna Magar हुन्छ नि।
Exactly मैले अघि त्यही सोचिरहेको थिएँ because एउटा त कस्तो मलाई एप्रिसिएटै गर्नु मन लागेको कुरा चाहिँ अघि हामीले त्यो पनि कुरा गरेँ because तपाईँ हङकङमा जन्मिनु भयो, युकेमा I mean almost कति 20s कटाएरै नेपाल आउनुभयो नि त।
हजुर हजुर।
सो मेजोरिटी कस्तो हुन्छ नि होइन, अब दिदीले भने चाहिँ एक दुई वर्ष विदेश बसेर आएपछि या भन्ने टाइप्सको हुन्छ नि, के छ जाने टाइप्सको त्यो एउटा हुन्छ नि attitude. But then like you हुन्छ नि अलमोस्ट स्पेन्ड इयर कति भन्ने अहिले अब कति हुनुहुन्छ होइन, तर हाफ अफ यो होइन त्यो बाहिर बसेर आएर पनि हजुरले त्यो आफ्नो अथेन्टिसिटी क्या, तपाईँको
के छ ऊ त धेरै यङमा गएको नि,
हजुर।
त्यो बोल्ने शैलीदेखि लिएर होइन, लाइक यो अटायर एभ्रिथिङ हुन्छ नि सो सिम्पल होइन होइन, is like your pre-plan कि होइन म चाहिँ यस्तै गर्नुपर्छ कि हजुरको नेचरै यस्तो हो कि के हो खासमा?
क्लासी।
म यस्तै नै होला पहिल्यैदेखि, सानैदेखि।
हो
अब त्यो I think अपब्रिङ्गिङमा पनि फरक पर्छ होला, यो इन टर्म्स अफ ल्याङ्ग्वेज होइन। अनि मलाई नेपाल आएर अब नेपालको भनौँ न संस्कृति संस्कार अनि कतिवटा कुराहरू चाहिँ मैले युके गएर अझ रियलाइज गरेँ कि मेरो मम्मीहरूले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो नेपाल चाहिँ बिर्सिनु हुँदैन, रुट्स चाहिँ हाम्रो नेपाल हो। जहिले पनि मान्छेले रुट्स खोज्छ नि त। पछि गएर त म जति नै अब ब्रिटिस सिटिजनसिप लिएर पासपोर्टै बोके पनि मलाई सुरुमा देख्न बित्तिकै त कसैले पनि ब्रिटिस भन्दैन नि त। I'm still gonna be someone foreign country के हुन्छ नि। सो त्यो कुराहरू चाहिँ आफ्नो रुट्स कहाँ त भन्ने कुरा चाहिँ सिकाउनुहुन्थ्यो कि। अनि ल्याङ्ग्वेजको लागि चाहिँ अब मम्मीहरूले जहिले पनि स्याटरडे चाहिँ हामीले नेपाली पढ्नै पर्थ्यो घरमा, अनि घरमा इङ्ग्लिस बोल्न दिनु हुँदैन थियो।
ए हो र, घरमै? ए नाइस। ए हो, वाउ
त्यस्तो कुराहरू चाहिँ प्यारेन्ट्सलाई नै क्रेडिट जान्छ ल्याङ्ग्वेजको लागि।
है।
अनि भनौँ न अरू कुराहरू जस्तै मलाई नेपाली कल्चर डान्स एकदम मनपर्ने, सानैदेखि म एकदमै डान्स गर्ने। अनि युकेमा पनि हामी सकेसम्म कहिले पाउने त नि, अहिले मैले धेरै नेपाली लुगा लगाएको त्यो पनि मलाई कतिले भन्नुहुन्छ, त्यो चाहिँ त्यो अभाव हुँदाखेरि मान्छेलाई जब गर्न पाइँदैन नि केही कुरा, अनि झनै क्रेभ हुने कि।
Used to crave for this होला कि होइन त?
मलाई अहिले पनि कुर्ता एकदमै मनपर्छ, I love dressing up हुन्छ नि, चुरा पाउजू सबै लाउन, त्यो लाउन नपाएर
त्यही त मैले हजुरलाई नोटिस गरेदेखि नै होइन दिदी, नेपाली अटायरमा मात्र, अलमोस्ट लाइक नेपाली अटायरमा मात्र हो क्या।
होइन, अरू बेला म लगाइ पनि रहेको हुन्छु, तर त्यस्तो मलाई कम्फर्ट लाग्छ। अनि एकदमै त्यो हुन्छ नि फेमिनिन मेरो एनर्जी चाहिँ मलाई त्यो ऊ फिल हुन्छ कि एकदमै आफैलाई प्रिटी फिल हुन्छ भनौँ न।
त्यो अटायरमा, राइट,
I like dressing up, so त्यो कुरा पनि हो। अनि it's about comfort पनि, मलाई त्यो कम्फर्टेबल फिल हुन्छ त्यही भएर लगाएको।
कम्फर्ट पनि है।
फेरि अरू लुगा मलाई कम्फर्टेबल नहुने यस्तो होइन, पहिला लगाएको पनि हो, तर it's not like मैले प्लान गरेर यस्तै गर्छु यस्तो भनेको पनि होइन, जस्ट त्यही सजिलो लाग्छ अनि त्यही नै गरेर।
त्यो यो कम्फर्ट हुनै हो। अनि अघि दिदीको क्वेसनै कुरै नै मैले हजुरलाई लाग्छ हजुरलाई काइन्ड अफ एउटै हुन्छ
हजुर
Same
नि सेम टोनको
हो,
tone character.
Character गराउनु भएको छ, you need to
त्यो चाहिँ I think अलिअलि टाइप कास्ट पनि हुन थालिँदो रहेछ कि एक किसिमको।
the only क्यारेक्टर अलिकति डिफ्रेन्स चाहिँ ऊमा थियो, के गन्स फिल्म एउटा हजुरलाई दया दाईसँग ग्याङ्स्टर मुभी
ओ
ए अँ, रङ्गेली
ए रङ्गेली, हजुर हजुर
रङ्गेलीमा चाहिँ I think it was different थियो
gangster
हो। अब आउने स्क्रिप्टहरू अहिले तर यस्तो पनि भएछ, म लक्कीली मेकर्सहरू आफैले नै पनि मलाई अप्रोच गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो क्यारेक्टर सोचेको छौँ, अब चाहिँ तपाईँको लागि अलिकति डिफ्रेन्ट भनेर नै अप्रोच गरिराख्नु भएको छ।
होइन?
सो अबको आउने दुईवटा स्क्रिप्ट चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, तर पनि अब धेरै ठाउँमा यस्तो पनि होला मैले के राम्रो गरेको देखिराख्नु भएको छ त्यही नै आउने रहेछ कि फेरि, किनकि देखाउने ठाउँ पनि पाउनु पऱ्यो नि त सबै।
अनि अल्सो हजुरलाई चाहिँ कतिको इन्ट्रेस्टेड छ भन्ने कुरा हो यसो कुराहरूमा चाहिँ होइन?
छ डेफिनेटली मलाई भनौँ न सबै आफ्नो त सबै काइन्ड अफ कलर्स देखाउन पाए अझ राम्रो हुन्थ्यो होइन, तर I need to work on a lot of stuff पनि जस्तो लाग्छ कि।
राइट।
सो आफैलाई त्यो सेल्फ आफूमा इन्टर्नल त्यो काम गर्ने टाइम चाहिँ मैले निकाल्नु पर्ने छ भन्ने चाहिँ फिल भएको छ मलाई अहिले। भनौँ न मैले काम गरिराख्दा एउटा कम्फर्ट लेभलमा गइँदो रहेछ। अनि मलाई अहिले के भएछ भने यो चाहिँ मैले गर्न सक्छु, यो चाहिँ मलाई थाहा छ मैले यति चाहिँ गर्न सक्छु भन्ने छ, तर त्योभन्दा बढी के त, अब मैले योभन्दा बढी चाहिँ के गर्ने त भन्ने त्यो टाइम चाहिँ मलाई अलिकति ल्याक फिल भएछ कि आफूमा काम गर्नलाई। सो त्यो पनि I'm planning यो इयर अब 2026मा चाहिँ त्यो पनि
राइट right. अनि अल्सो हजुर कतिको सेलेक्टिभ हुनुहुन्छ स्क्रिप्टहरूमा चाहिँ? Because I know तपाईँलाई कति धेरै स्क्रिप्ट आउँछ होला, मेबी वर्षमा त अब धन्नै आउँछ होला।
सेलेक्टिभै छु भनौँ। I don't know, मलाई यस्तो हुन्छ त्यो स्क्रिप्ट पढ्दाखेरि भनौँ न त्यो क्यारेक्टर अघि दिदीले भन्नुभयो नि डिरेक्टरले भेट्दाखेरि पनि उहाँहरूले चाहिँ एउटा क्यारेक्टर इमेजिन गरिसक्नु भएको हुन्छ। अनि मलाई चाहिँ एकदमै स्क्रिप्ट पढ्नै पर्छ कि भनेको नेरेसन पनि मलाई I enjoy narration, one लाइनहरू पनि म गर्छु, तर जब त्यो टेक्स्टमा आइसकेपछि पढ्दाखेरिको त्यो एउटा हुन्छ नि मैले आफ्नो इमेजिनेसन गर्न पाउँछु नि, मलाई चाहिँ त्यसले हेल्प गर्छ क्या।
one liner चिजहरू पनि इमेजिन
सो जब स्क्रिप्ट पढेपछि मैले आफूलाई त्यो पिक्चरमा देख्छु अनि त्यहाँनिर मैले इमेजिन गरेपछि चाहिँ I go for the script, नत्र चाहिँ मलाई चाहिँ स्क्रिप्टै हो एकदमै त्यो पढेरै।
पैसा चाहिँ बालै भएन।
त्यो त पछि सेकेन्डरी कुरा भयो, किनकि
आइहाल्छ नि।
हो,
स्क्रिप्ट पढेपछि यस्तो पनि थाहा हुन्छ नि त फेरि मैले कति दिन सक्छु यो स्क्रिप्टलाई। अब अननेसेसरीली हुन्छ नि स्क्रिप्टमा मेरो चाहिँ एकदमै ठिक्क भनौँ न मैले काम गर्ने धेरै ठाउँ छैन भने त मैले त्यो चाहिँ अननेसेसरीली यति यस्तो भन्न पनि मिलेन नि त। सो मलाई चाहिँ स्क्रिप्ट हेरेपछि चाहिँ I can calculate everything के, मैले गर्ने काम पनि यो मुभीले मलाई के दिन्छ हुन्छ नि, अनि मैले के दिन सक्छु, what do I bring to the table भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ मलाई।
राइट।
अनि जहिले पनि स्क्रिप्ट पढेपछि चाहिँ I choose.
कुनै छ, कुनै स्क्रिप्ट छ हजुरहरू दुईजनालाई, कुनै स्क्रिप्ट चाहिँ यस्तो जुन चाहिँ ल्याक अफ कन्फिडेन्टले नै नगरेको क्या, भनेको त यो त पुल गर्न सक्दिनँ होला मैले यो character, I mean like very demanding छ यो क्यारेक्टर भनेको छ, त्यति के आएकै छैन त्यस्तो कुनै स्क्रिप्टहरू?
छ तपाईँहरू दुईजनालाई
मलाई चाहिँ अमेजिङली मेरो करियरमा कस्तो भयो भने स्पेसली आफ्टर उमा र टलकजङ त्यो एउटा नरेटिभ सेट जस्तो भयो that she can pull off भन्ने भएछ त्यस्तो होइन।
कि she can pull off and
जानी नजानी भनौँ न आफ्नो मैले जे जति गरेँ स्क्रिनमा त्यो हेरिकन मेकर्सहरूलाई चाहिँ स्पेसली, अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै डिस्टिङ्क्ट डिस्टिङ्क्ट डिफ्रेन्ट कलरको डिफ्रेन्ट क्यारेक्टर्सहरू आउन थालेको थियो होइन। तर त्यस्तो मैले पुल अफ गर्न, एक्टरले पुल अफ नगर्न सक्ने त केही पनि हुँदैन।
बदम कहिले हुन्छ नि एउटा क्यारेक्टर।
कम्फर्टेबल नहुन सक्छ सिन्सहरूलाई लिएर, असहजता हुनसक्छ, तर म यो गर्न सक्दिनँ भन्ने चाहिँ हुँदैन। जस्तै
तपाईँलाई कुन छ एकदमै असहज लाग्ने स्क्रिनमा?
त्यस्तो अहिले जारीमै मैले स्टन्ट गर्नु परेको थियो होइन, 50 फिट माथिबाट झर्नुपर्ने सिन छ मेरो, लिटरली 50 फिट माथिबाट।
हार्नेस बाँध्ने कि नबाँध्ने?
हार्नेस त अब यस्तो थियो,
त्यो पनि
I swear the स्टन्टको दाईहरू मलाई मात्र कुरेर 4-5 दिन होइन,
अनि निखिल दाइले त हार्नेस नबाँध्ने हाम फाल्नु भयो नि त।
उहाँ त अब कुरे, उहाँ त अब he is the king of action, he is the king of action होइन।
ओहो होइन, त्यही भन्छ।
म त अब कहिले त्यसरी एक्सनै नगरेको, अब स्टन्ट्सहरू नगरेको, अब लाइक पुलबाट मुनि हेर्दा डर लाग्ने मान्छे होइन त्यस्तो।
हो है, त्यो तपाईँलाई नि त्यो छ है फोबिया।
अनि सो अलिक क्रेजी त्यो फियर छ मलाई हाइटको। अब अनि म त 10 चोटि सोधेको थिएँ यहाँबाट हाम फाल्ने, म कसरी हाम फाल्ने, फेरि कस्तो भयो भने तिम्रो फर्स्ट सिनै त्यही क्या मेरो सेड्युलमा, किनभने स्टन्टको दाइहरूलाई फ्री गर्नु पर्थ्यो।
हाम फाले सर ए फोकसै मिलेन भन्ने क्या अब?
म तपाईँ कतिचोटि She did it 7 times.
7
ए हो र, ए सातौँ पल्टमा त हार्नेसै चाहिँदैन भन्ने पनि भयो होला तपाईँलाई त।
होइन सो
ए के हुन रहेछ?
मलाई त हार्नेस यस्तो भयो पहिला त म त त्यहाँ गएँ हेर है, त्यो अब त्यो तिमीहरूले सिन हेरेपछि त अब फेरि यस्तो हुन्छ, सिन हेर्दा तिमीहरूले त्यो त्यसको डेप्थ, मेरो फियरको डेप्थ बुझ्दैनौ क्या, डडडडड हुन्छ सक्यो।
थाहा पाउँछ ल। कति रे 50 फिट 50 फिट भनेको दुई तल्ला,
50 फिट माथिबाट दुई तल्ला होइन,
दुई तल्ला ठ्याक्क।
होला होइन, अलि धेरै होला,
होइन कति हुन्छ फिट भने?
कहाँ 2 3 9 9, अनि भनेपछि त धेरै माथि त्यो त
9-10 फिट हुन्छ
आम्मामा एक
भिर जस्तो बाट
बेसिकली,
10 तल्ला भयो नि।
10 तल्ला त होइन,
5 तल्ला
एक यो 10 फिट, 10
5 तल्ला जस्तो
होइन, यो अलि 10 भन्दा अलि अल्गो होला, यो
मिटर फिट भने कि मिटर भने तपाईँले?
50 मिटर भन्नु होला हौ।
फिटै होला हो त्यो त।
50 मिटर त थोरै हो नि,
मिटर्स भने कति भयो?
ए होइन, फिट होला
कति फिट? एकचोटि गरौँ त, कन्फर्म गरौँ अलिकति।
होइन, मैले चाहिँ भिर हो क्या बेसिकली, एउटा त्यो
त्यो एउटा डरलाग्दै स्टिप भिर छ क्या। म अहिले अब अहिले त मैले
हो, तर
डेन्जरस भिरै हो
मिल्दैन
अल्सो मिटर कि फिटमा चाहिँ हामी अलिक कन्फर्म हुनु पऱ्यो क्या, किन फिट भनेपछि त यत्रो हुनुभयो 10 फिट, 50 भनेको यसको हजुर।
तर अफ the क्यामरा म तिमीलाई फुटेज देखाउँछु क्या त्यसको।
ल ल ल ठिक छ, जस तपाईँले चाहिँ कहिले नगरेको चिज चाहिँ
गर्नु पर्यो। अनि कस्तो भने त्यो स्टन्टको दाइहरू बिचरा 4 दिनदेखि, किन मेरो सेड्युल त्यही अनुसार मिलाएर म पुगेको थिएँ जारीको सुटमा, अनि उहाँहरू कुरिरहनु भएको थियो। अनि त्यस पछाडि म त अब यत्रो स्टन्टको दाइहरू होइन, आमामा के मात्र गराउने हो, म त यहीँ इन्जर्ड भएर भोलि सुटिङै हुन्न, त्यो डर होइन। अनि त्यस पछाडि फेरि कस्तो हुन्छ हाम्रोमा त्यति धेरै तिमीलाई थाहा छ नि जे रिसोर्सेस छ जति इक्विपमेन्ट त्यसैले गर्ने हो होइन।
त्यतिमै हो फेरि।
अनि बिचरा उहाँहरूले चाहिँ त्यो फर्म हुँदैन फर्म, अब त्यो भिरबाट अनि कुर्ता सुरुवाल यस्तो टाइट बनाएको छ
हार्नेस फेरि भित्रबाट लगाइदियो होला होइन?
त्यो भित्रबाट हार्नेस अनि फर्म क्या, अन्त लाइक यत्रो होइन, अटस मटस होइन। अनि अब त्यहाँबाट फेरि पुरै यसरी हाम फाल्नु पर्ने हुन्छ क्या त्यो
किन बडी डबलको कन्सेप्ट नेपालमा आइसकेको छ नि के हो?
होइन। यस्तो हो बडी डबल
होइन। त्यो एकचोटि प्लान पनि गर्नु थियो, लाइक ट्राउजर्स चाहिँ बनाएको पनि थियो है त्यो बडी
हो
त्यो
डबलको लागि,
केटै हाम फाल्ने होला त्यसबाट होइन?
होइन ट्राउजर्स चाहिँ मैले
तर त्यो गर्नु होइन कि दिदीले आफै गर्नुभयो।
ए तपाईँ आफै, ए आफैले इन्सिस्ट गर्नुभयो उहाँले?
गरेँ। सो यस्तो भयो फर्स्ट टाइम। अनि जब मलाई त्यहाँ लगियो नि त्यो भिरमा, अनि यहाँबाट हाम फाल्नुपर्छ भनेर यस्तै हेर्दाखेरि त म सक्दिनँ होला दाइ हुन्छ नि।
ओहो, तपाईँले बन्जी पनि गर्नुभएको थिएन त्यसको अहिलेसम्म त?
नो, मैले प्याराग्लाइडिङ एउटा गरेको छु, बन्जी त never, it's not even in my list होइन।
अनि ए
तर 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 पछाडि एकजना पाइलट हुन्छ नि त।
प्याराग्लाइडिङ पछाडि अर्को हुन्छ नि होइन, त्यही भएर नि भयो भने दुइटाले हुन्छ भन्ने टाइपको कन्सेप्ट भयो नि त्यो त। बन्जी त एक्लै हाम फाल्ने हो नि त त्यो त, अनि अर्कै भयो नि त रिक्स।
अनि सो त्यो भएर अनि एकचोटि गरिसकेपछि चाहिँ अलिकति आँट आयो। एकचोटि चाहिँ फर्स्ट टाइम त मलाई यस्तो डर लाग्यो, मैले भनेको दाइ यो फर्स्ट चाहिँ स्पोन्टेनियस आउँछ है, मेरो रियाक्सन साँच्चीकै डराएको हुन्छ नि। अनि तर डराउनेवाला क्यारेक्टर होइन भन्नु हो क्या।
ए नडरै हाम फाल्नु पर्ने?
अब लाइक she is like जहाँ हाम फाल्दिनँ त्यस्तो खालको छ क्या, अलिकति अलिक ज्याद्रो।
A ए
अनि त्यही भएर अनि त्यस पछाडि डराउने मिल्दैन डराउनु भन्नुभयो, अब कसरी गर्ने, ल अब ठिकै छ भनेर अब जे होगा देखा जाएगा भगवान् भरोसे टाइपको हाम फालेँ। अनि अफकोर्स रिगहरू के अरे सरी के भन्छ हार्नेसहरू लगाएको थियो, एकतिरबाट पुल गरिरहनु भएको थियो होइन।
हार्नेसहरू
अनि त्यो गरेँ, तर यो भएन, कहिले टाउको ठोकिँदैन, कहिले खुट्टा के हुन्छ, कहिले के हुन्छ, कहिले कहाँ अड्किन्छ। 6-7 चोटि गरेपछि फाइनली टेक भेट्यौँ हामीले। अनि आज इनफ्याक्ट मेकिङमा हाल्नु पनि भएको रहेछ कि लाइक कसरी खिचेको भनेर।
ए हो।
अनि सो सञ्जय दाईले एकदमै इन्ट्रेस्टिङली निकाल्नु भएको छ त्यो।
त्यो चाहिँ एक्सट्रिम।
सो असहज चाहिँ त्यस्तो कुराहरू चाहिँ हो, किनभने मैले कहिले नगरेको चिज भयो नि त होइन, स्टन्ट्स भन्ने चिज। अनि सो त्यो एउटा चाहिँ मलाई असहज हो, नत्र अब तिमीले भने जस्तो एक्टर्सहरू सबै कुराको लागि रेडी हुनुपर्छ र रेडी छैन भने त सिनेमै गरिँदैन। हेर, कुनै पनि चिज अनकम्फर्टेबल लाग्ने त्यस्तो खालको सिन्स छ भने पहिल्यै त्यसबारेमा छलफल हुन्छ होइन, त्यो त्यस्तो सिचुएसनमा। र अब तर त्यही हो, अब मैले भेरिएसन्स गरिराख्दाखेरि पनि कति कुराहरू गर्न बाँकी छ कि गर्न इच्छा लागेको छ।
राइट।
जस्तै जनरकै कुरामा नेपाली फिल्ममा हामीले धेरै जनर नै एक्सप्लोर गरेकै छैनौँ कि।
तपाईँले कमेडी गर्नुभयो, हरर गर्नुभयो,
कमेडी गरेँ, हरर गरेँ, ड्रामा धेरै गरेँ, सोसल ड्रामाजहरू गरेँ।
ड्रामा गरेर हाइस्टवाला पनि गर्नुभयो होइन, हाइस्ट ब्याङ्क लुट्ने लुट,
तर अब मैले त लुटिनँ, म मेरो पात्रले त लुटेन, तर त्यो सिनेमा गरेँ।
तर काइन्ड
तर मलाई चाहिँ मिस्ट्री थ्रिलर्सहरू एकदमै गर्ने इच्छा छ क्या, मर्डर मिस्ट्रीहरू, किडन्यापिङ केसेसहरू। I think I can really do त्यो अन्डर कभर एजेन्ट्सहरू क्या,
स्पाई टाइपको,
स्पाई, अनि you know like अनि त्यो एकदमै हाई लेभल इन्टेलेक्चुअल फिमेल्सहरू हुन्छ नि तिम्रो मनी हाइस्टहरूमै पनि you know those characters, अनि गन गर्लमा त्यो फिमेल त्यो वाइफ हुन्छ नि।
money हाइस्टमा। सो प्रपर एउटा woman centric movie,
It doesn't have to be women centric, तर अब she can be one of the हुन्छ नि।
but then like एउटा one of the lead टाइपको।
सो त्यस्तो क्यारेक्टर के जुन चाहिँ मान्छेको दिमागमा बसिरहोस् for a longer long long time होइन, त्यस्तो कामहरू चाहिँ गर्नु इच्छा हो कि सजन अब चाहिँ।
राइट।
अनि I feel like त्यस्तो क्यारेक्टरमा सब्सटेन्स पनि हुन्छ, एकदम सब्सटेन्सियल हुन्छ, च्यालेन्जिङ हुन्छ होइन, मार्क छोड्न सक्ने ठाउँ हुन्छ, आफ्नो काम देखाउन सक्ने ठाउँ हुन्छ होइन, फिजिकली, इमोसनली, अब in every which way. So त्यस्तो त्यस्तो कामहरू चाहिँ कुरिरहेको छु। अब कुरेर मात्रै पनि कस्तो हो भने यहाँ लेखिँदैन त्यति धेरै script. So I'm also trying to figure it out how I can achieve those goals. म आफैले पनि as a producer if I can come up with script like that, जसमा म नै हुनुपर्छ भन्ने पनि छैन अनेस्टली स्पिकिङ होइन, तर अब maybe I could be there in a smaller role and then we can do something about it.
right.
म एक्सप्लोर गरिरहेको छु।
तर जस्तै मेरो नजर पनि सोधेँ दुइटा, मतलब like if you look at it, like हाम्रो अडियन्स र मेकरहरू दुइटै रेडी छ त the kind of movie तपाईँहरूलाई गर्न मन छ। तर जस्तो तपाईँले भनौँ न एउटा अहिलेकै क्वेसनमा फेरि तपाईँले पनि सोध्नु मलाई, मतलब कुनै छ हजुरलाई स्क्रिप्ट जुन चाहिँ तपाईँले अति डिमान्डिङ?
अर्को मैले भन्न, I'm sorry है, म भने डेली क्राइम जस्तो के, Shefali शाहले गरेको क्यारेक्टर छ नि जुन, अब त्यो it's so interesting क्या।
Daily crimes, right.
सो त्यस्तो खालको क्यारेक्टर चाहिँ I'm really looking for. अहिले तब्बुले गरिरहेको इन्डियामा तिमीले क्यारेक्टर हेर्छौ भने अब तिमी सिनेमा दृश्यमहरू हेरेको छौ कि छैन, सो तब्बुले गर्ने खालको हैदरमा उसले गरेको characters, those are the characters I really want do के।
दृश्यमा। And also for those movies to be made in Nepal, त्यसको लागि पनि I think एकदम इन्टेन्स रिसर्च अनि राइटिङ प्रोसेस होइन, अनि एकदमै त्यो एउटा क्रिएटिभ हो नि त। अफकोर्स नेपाली डिरेक्टरहरूको या जति पनि मेकर हुन्छ, like there are few director जो चाहिँ मलाई अति नै बवाल लाग्छ, बट then एउटा I don't, मलाई काहीँ न काहीँ चाहिँ के फिल हुन्छ भनेदेखि बनाउनु जाने बेला एउटा बनाइदिनु सोचमा हिँडिदिन्छ, अनि बन्दा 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 के भन्छ भन्छ क्या, त्यो एउटा प्रपर एउटा त्यो भिजनै ल्याक छ कि जस्तो मलाई एज एन अडियन्स चाहिँ। अब I don't know, अब तपाईँहरू त काम गरेर
हाम्रो यसो हो, फर्स्टमा त लेखाइमा नै हामी चुकिरहेछौँ नि त सबैभन्दा।
त्यही राइटिङ नै
अझ हजुर सिन्स हजुर लाइक न्युबी होइन हजुर यो इन्डस्ट्रीमा, मतलब अब compare to you, she's a newbie नि त होइन,
त्यही भन्न लागेको थिएँ। होइन, मैले त्यही भन्न लागेको थिएँ कि compare to you मैले पनि देख्दाखेरि चाहिँ ल्याक भनेकै त्यो जुन लेखिन्छ फिमेल क्यारेक्टर्सहरू लेखिन्छ पनि, तर it's always from the male पर्सपेक्टिभबाट नि त।
perspective अनि लभ इन्ट्रेस्ट टाइपको लागि मात्र।
सो त्यो रिसर्चको लागि चाहिँ अब कसरी हुन्छ त, त्यसमा चाहिँ हामीले काम गर्न जरुरी छ कि राइटर्सहरूले लेख्दाखेरि लभ इन्ट्रेस्ट राम्री हुन पर्यो, यसरी देखिनु पर्यो, यस्तो प्रेजेन्ट हुन पर्यो। सो it focuses on त्यो भनौँ न फिजिकल एपियरेन्स धेरै चाहिँ के अहिले एकदमै कम।
Right.
जब मैले यो मुभीहरू गरेँ, घर ज्वाइँ, जारी, रङ्गेलीमा चाहिँ अलिकति थियो भनौँ न, मैले पनि काम गर्न पाएको। तर अझै त्यो फिमेल गेजबाट सोच्दाखेरि चाहिँ कस्तो हुन्छ त, एउटा एक्चुअल लिभड एक्सपिरियन्स त डिफ्रेन्ट हुन्छ नि त। जति नै पनि एउटा मेल क्यारेक्टरले लेख्दाखेरि आएको फिमेल क्यारेक्टर र फिमेलले नै भोगेर लेखेको कुराहरू डिफ्रेन्ट हुन्छ।
Different हुन्छ, राइट
अनि तपाईँले भने जस्तै जुन त्यो हामीले क्राइम थ्रिलर यस्तोहरू चाहिँ मलाई पनि एकदम इन्ट्रेस्ट भएको जनर हो कि हरर पनि मलाई एकदमै म हेर्नु पनि रुचाउने, I wanna work in a horror film जस्तो पनि लाग्छ।
हो।
तर फेरि लुकिङ एट the हाम्रो तर हाम्रो मेकिङ जुन छ अहिलेसम्मको हुन्छ नि हररको, त्यो हेर्दाखेरि चाहिँ I think अझै टाइम लाग्छ जस्तो पनि लाग्छ।
पछि कन्जुरिङ टाइपको, एक्सर्सिस्ट टाइपको। तपाईँलाई लाग्छ नेपालमा हरर लाइक पुरै वेस्टर्नाइज बनाउनु खोजेर अलिक बिग्रिएको जस्तो लाग्छ तपाईँलाई?
हो हो, त्यो पनि हो क्या। मलाई त्यही भएर कठपुतली मुभी थियो नि, त्यो मलाई मन परेको चाहिँ because हामीले सानोमा सुन्दै आएको कथाहरू हो नि त।
अँ अँ एक्ज्याक्टली हो, मेरो थट त्यही हो क्या
दन्ते
सो हो,
हररको चाहिँ।
कथाहरू के, हाम्रो
हो,
त्यस्तो कथामा अझै बन्न सक्छ क्या।
दन्ते कथाहरू थियो नि।
हामीले हरर कथाहरू सानोमा अब सुनेकोहरू छ नि त, नेपाली स्टाइलको कथाहरू बन्यो भने चाहिँ अब त्यो कन्जुरिङ जस्तै अर लाइक एक्सोर्सिजम टाइपको बनायो भने चाहिँ रिलेटै गर्न सकिँदैन हो।
सुनेकोहरू। Exactly, it's like purely westernized kind of चिज हो नि त।
सो नेपाली नै कथामा बनायो भने चाहिँ डेफिनेटली नै राम्रो हुन्छ जस्तो लाग्छ।
अब हामीलाई बच्चामा हजुरआमाले भूत त यस्तो उड्दो रहेछ भन्ने टाइपको सुनाउँदैन थियो नि त। अब चिहानबाट मुर्दा आयो भन्दाखेरि त ल गुज
हो,
होइन
आउँछ नि त, हो।
भूत पनि डिफ्रेन्ट काइन्डको हुन्छ नि
होइन,
अँ
नेपालमा, त्यो आगो बल्ने भूत, अर्को के के
राँके
अँ अँ
भूत,
भूत भन्छ।
रागे भूतहरू
राखे भूत हो, त्यस्तो त्यस्तोमा बन्यो भने त डेफिनेटली रिलेट पनि गर्छ नि त।
बबालै हुन्छ होला है।
अब हेर न, बोक्सीको घर for instance was one of the example नि त्यसको लागि।
त्यसलाई हररमा काउन्ट गर्नु मिल्छ दिदी?
होइन, हरर नगरे पनि मिथमै हो नि त आधारित, मिथ हो नि त। बोक्सी भनेको अब भनौँ न, अब म त मान्दिनँ होइन, कसैले नै मान्दैन होइन, तर
मिथमा चाहिँ हो। अँ अँ I think कसैले पनि मान्दैन होला, मान्ने त होला तर।
त्यो चाहिँ
अब मान्ने पनि छन् नि त। त्यसैको त्यही आधारमा बनेको सिनेमा हो, अनि त्यही भएर त्यति धेरै माया पनि पायो नि त त्यो सिनेमाले होइन। अब त्यो pure out and out horror त होइन, तर पनि त्यो जनरतिर लान सकिन्छ त्यसलाई। सो त्यो कारणले गर्दाखेरि I think मलाई त्यही त, मैले त्यही आउँदै थिएँ म।
हजुरले त गर्नुभयो त हरर मुभी गरेर सुनकेसरी गर्नुभएको
सुनकेसरी जुन तपाईँहरूको कारणले धेरै हिट भयो, धन्यवाद, thank you.
ए म तपाईँ अगाडि हुन्छ, मलाई एउटा कुरा लाज भन्नु मलाई होइन,
के हो?
उहाँहरूले मलाई सुनकेसरी भनेर रोस्ट गर्दा गर्दा कमेडी च्याम्पियनमा
होइन एउटा
ए हो।
भ्यू चाहिँ 4 लाख 4 लाख बढ्यो।
एउटा एउटा होइन, अब I think अब त दिदीलाई मैले एउटा एकदम ब्लन्टली नै केही भन्न मिल्ने I think relation छ जस्तो लाग्छ मलाई होइन।
Sure, definitely
सुनकेसरी जस्तो म आफू पनि एउटा अब भनौँ न एन्जाइटीको आफू I suffer from anxiety, I know the mental इलनेसमा अलिक के हुन्छ, एउटा सिनमा यति हावा लागेको छ कस्तो भन्दाखेरि तपाईँले डिप्रेसन हुन्छ नि होइन, डिप्रेसन हुन्छ अनि एउटा सो बेसिकली डिप्रेसन बुझेको या हेरेँ नि, किन हेर्नु हेरेँ नि, जस्तै नर्मल डिप्रेसन लाग्दा डिप्रेसन हुँदाखेरि मान्छे घरबाट बाहिर निक्लिन खोज्दैन, लाइक एकदमै कन्ज्युम हुन खोज्छ नि त, एक्लै बस्न खोज्छ नि त होइन।
patient कुन चाहिँ? तिमीले सुनकेसरी हेऱ्यौ? ए thank you. अलि एक्लै बस्न खोज्छ।
अनि एउटा मान्छे आएर यतिकै डिप्रेस छ उसलाई, अब उसलाई साथ दिने के, तपाईँ डिप्रेस भएर बस्छ नि त, अनि तपाईँलाई साथ दिने यता त के ल कस्तो डिप्रेस भएको, जाउ न बाहिर खेल हाँस, पुरै त्यो हुन्छ नि।
हो, त्यो त्यस्तो चिजहरूमै
त्यति त म लास्ट किन मेरो दिदीलाई त्यस्तो भन्यो भन्ने टाइपको।
चुकेको हो हामी डेफिनेटली होइन। यस्तो हो, त्यही भएर त्यही हो, तिमीले रिलेट गर्न सकेनौ, अडियन्सले रिलेट गर्न सकेन, त्यही भएर त काम गरेन नि होइन।
के सिक्नुभयो तपाईँले सुनकेसरी भनेर चाहिँ हरर मुभी?
म I really अहिले भर्खरै जुन डिस्कसन भयो नि, सुनकेसरी चाहिँ खै के अब चलेन आफ्नो ठाउँमा छ होइन, तर सबैलाई थाहा भएको सिनेमा हो क्या सुनकेसरी भन्ने सिनेमा आएको थियो भन्ने, Everyone knows about it के होइन।
हो।
अनि सो अहिले जति पनि मान्छेहरूले मलाई के सुनकेसरी 2 आउँदैन भन्छ नि, दन्ते कथामा आधारित सुनकेसरी 2 चाहिँ आउन सक्छ क्या, त्यो चाहिँ मेरो दिमागमा छ कि in my somewhere in my mind होइन, because Sunkesari that title धेरै मान्छेले सम्म पुगिसक्यो क्या होइन।
त्यो एउटा बनाउनु दिदी दामी हुन्छ। It's a horror movie आएको थियो भने।
It's horror film आएको थियो, चलेन होइन। तर सुनकेसरी यदि बनाउने हो भने 2 र एकदमै अथेन्टिक राइटर्सहरू, एकदमै हाम्रो गाउँठाउँको कथालाई लिएर र एकादेशमा यस्तो हुन्थ्यो रे वाला कथा बनाउन सक्यो भने चाहिँ I think it will grab audience के, मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। तर अब त्यही हो, तिमीले भने जस्तै हाम्रो भिजनै क्लियर हुँदैन, हामी कता कता बरालिन्छौँ सिनेमा बनाउँदा बनाउँदै होइन, कहिले पैसा पुग्दैन, कहिले के हुन्छ होइन।
पैसा पुग्दैन है, मेन वान त्यही है।
One of the main thing हो बजेट हो क्या। जस्तै स्क्रिप्टमा लेख्दाखेरि हुन्छ नि, ल एक्टर चाहिँ एउटा ल्याम्बोर्गिनीबाट उत्र्यो होइन, अनि is outside यस्तो एउटा लोकेसनमा छ स्विजरल्यान्डको कुनैमा भनेर लेखिएको छ भने त्यही प्रडक्सन हुन पऱ्यो नि त। यहाँ त अब फेरि त्यही अर्को गाडीमा दरबार मार्ग अगाडि होइन, हाम्रो स्केलमा भनौँ न, त्यो हिसाबले चाहिँ चेन्ज हुँदै हुँदै आउँछ कि।
सुजुकी।
अनि कति ठाउँमा पुगिसकेपछि फेरि यहाँ के पुगेन, यो भएन, let's just do this, त्यो कम्प्रोमाइज चाहिँ कति ठाउँमा
सो
कम्प्रोमाइज बढी भइन्छ।
हुन्छ।
हरर बनाउनको लागि चाहिँ एउटा एकदमै बलियो प्रडक्सन चाहिन्छ, production company, not as in money मात्रै, तर टिमै चाहियो क्या, एउटा प्रडक्सन टिम चाहियो। त्यो भयो भने चाहिँ I think नेपालमा हररको एकदमै राम्रो स्कोप छ, एकदमै नै राम्रो स्कोप छ हररको।
अनि अर्को
कन्जुरिङहरूकै कुरा गरौँ न, कति पैसा लिएर जान्छ भन न नेपालबाट, वा कति पैसा कमाउँछ। Conjuring 1 I think I watch it 3 times, तिनैचोटि हाउसफुल थिएटरमा हेरेको हो कि मैले 3-4 विक्सको दौरानमा। सो त्यस्तो छ हररको, राम्रो छ।
जुन चाहिँ हामीले रिलेट पनि गर्न सक्दैन क्या, हामीले हाम्रो दिमागमा छँदै छैन भूत यसरी आउँछ भन्ने टाइपको होइन।
एक्ज्याक्टली, हामी खालि एक्साइटेड हुन जाने हो कि कराउन।
तर यस्तो पनि हो, हाम्रोमा ल्याक भएको भनेको मैले देखेको चाहिँ सेट बनाउने ठाउँ जुन हुन्छ नि, जुन स्केलको सेट चाहिन्छ एउटा horror movie or even any मुभीको लागि कति गाह्रो छ क्या।
चाहिन्छ।
अस्ति भर्खर मैले सुयोग दाईलाई भेटेको थिएँ होइन, सुयोग दाईले भन्नुहुन्थ्यो कि जेरीको सेट बनाउनको लागि कति गाह्रो भएको थियो, त्यो रिसोर्सेसै छैन।
वान अफ the reason यो पनि होला है।
अनि हामी we have to depend a lot on भनौँ न नेचुरल लाइटिङमा हामी धेरै काम गर्नुपर्छ होइन। वेदर कन्डिसन्स कस्तो हुन्छ, अब कुन ठाउँमा कुन लोकेसनमा गएको छ, जियोग्राफीले पनि हामीलाई लिमिट गरिरहेको हुन्छ। अब पानी पऱ्यो, सुट गर्न मिल्दैन,
जारीमै पनि त हामी 3 दिनसम्म we waited just for rain.
बादल पर्ख्यो, घाम पर्ख्यो, फेरि पानी पर्ख्यो, त्यो हुँदा हुँदा चाहिँ हाम्रोमा अब सेट नै छैन नि त, त्यत्रो स्केलको सेट छैन, जसले गर्दा चाहिँ त्यो भएको भए चाहिँ धेरैवटा किसिमको मुभी अझ बन्थ्यो होला। जस्तै हररको लागि पनि त सेट लाइटिङ कस्तो दामी चाहिन्छ नि त, त्यो हाम्रो लाइटिङ पनि पुग्दैन कति ठाउँमा, त्यो कारणले पनि हो जस्तो लाग्छ क्या।
हो। Do you think बजेटै एकदम प्रब्लम हो जस्तो लाग्छ तपाईँहरूलाई? किनकि we have seen lot of movies जुन चाहिँ लो बजेटमा बनाउँदा पनि बबालै कमाएछ नि त, होइन?
होइन, त्यही त बजेट त यस्तो होइन न। अब अहिले भर्खरै अब जेरी अन टप जुन चलि नै रहेछ, त्यसैको कुरा गर्दा पनि अलमोस्ट 6 करोडको बजेटमा, त्योभन्दा अगाडि बलिदान मैले गरेको सिनेमा
6 करोडमा है। पहिले पहिला 2 करोडमा फिल्म बनाएर भन्दा ओ हो 2 करोड भनेर जस्तो हुन्थ्यो।
भन्थ्यो होइन। अब हामीले मैले आफैले गरेको सिनेमा बलिदान अलमोस्ट 5-6 करोडको लगानी थियो त्यसमा होइन। सो बजेट नभएको होइन कि, तर त्यो जनरमा त्यति हाल्न मिल्छ, कमर्सियल भ्याल्यु त्यसले आउँछ, कमर्सियली फिर्ता आउँछ भन्ने डर चाहिँ हो, रिस्क चाहिँ बिगर हो।
रिक्स।
किनभने फेरि तिमीलाई थाहै छ, यही 300-400वटा थिएटरमै हामी डिपेन्ड हुनुपर्छ। अब ओटिटी अफकोर्स छ, नभए होइन, तर अब त्यो सिनेमाको अरू एपहरू छन्, अब धेरैवटा एपहरू छन् अहिले त होइन, र अब त्यही डिजिटल प्लेटफर्म्सहरू छन् होइन। सो त्यतिमा डिपेन्ड भएर फिल्म बनाउँदा am I gonna be safe is the biggest question for the producer नि त, जसले हालिरहेछ।
जति पैसा लगानी गरेको छ त्यतिको चाहिँ।
अनि त्यही कुरा चाहिँ ड्रामामा वा अलिकति चलेको हिरो हिरोइन लिएर गर्दाखेरि चाहिँ रिस्क कम भयो र यस्तो लभ स्टोरी सोसल ड्रामा जनरमा चाहिँ, तर हररमा चाहिँ एकदमै ठुलो रिस्क हो कि।
Yeah.
सो त्यही भएर पनि चाहिन्छ ठुलो बजेट, रिस्क पनि ठुलो नै छ। सो त्यो फिर्ता आउँछ कि आउँदैन भन्ने डर हो।
एन्ड अल्सो हामीले अडियन्सले के फिट गराएको छौँ भन्ने कुरा पनि डिपेन्ड हुन्छ दिदी। भने म त यो चाहिँ म एकदमै एज एन अडियन्स तपाईँलाई सोधिरहेको छु, किनभनेदेखि जस्तै यो लुट पछिको या I think अब यो 10 years between the line हेर्ने हो भनेदेखि अलमोस्ट मुभीहरू is either based on, mostly movie are based on गाउँ क्या मान्नुहुन्छ नि। मोस्टली मुभिजहरू लाइक I चलेको या like every other कुनै पनि ट्रेलर आउँछ, it's mostly based on गाउँ।
चलेको न आइरहेको cinema
अनि त्यसपछि यो त्यो अनि कन्टिन्युसली एउटै चिज हामीले अडियन्सलाई फिट गरिरहँदाखेरि अडियन्स चाहिँ रेडी हुन्छ त अर्को चिज एक्सेप्ट गर्नलाई भन्ने कुरा पनि हो नि त।
मैले त्यो देख्दाखेरि कि अब I don't know, यो चाहिँ मेरो पर्सनल उसमा हेर्दाखेरि पहिला जब धेरैजना सहर पसिसक्नु भएको थिएन होइन, अनि टेक्नोलोजी त्यस्तो एडभान्स थिएन, सबैको हातमा फोन थिएन, त्यति बेला मुभी हेर्न जाँदाखेरि एउटा हुन्छ नि होइन सहरको एकदमै हिरो यस्तो गाडीमा आएको त्यो इन्जोय गर्नुहुन्थ्यो जस्तो लाग्छ कि मान्छेहरूले, जे छैन त्यो चाहिँ हेर्न खोजिन्छ नि त।
त्यो गाउँको परिवेशहरू।
त्यो भयो भने अहिले हेर्नुभयो भने इभन गाउँमै पनि तपाईँ जानुभयो भने एकदमै विकट गाउँहरू पनि छ जसमा मुभीहरू हुँदैन होला, तर हामीले जुन अडियन्सहरू हाम्रो मुभी हेर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरू बस्ने गाउँ भनेको एकदमै एडभान्स भइसकेको छ क्या धेरैवटा कुरामा।
सबैले मोबाइल चलाउनु नै भइसकेको छ नि।
अनि धेरैजना सहर आइसक्नु भएको छ अनि विदेशिनु भएको छ नि त। अनि सो उहाँहरू विदेश गइसकेर अनि सहर आइसकेर मिस हुने कुरा के त भन्दा चाहिँ फेरि गाउँघरको कथा, आफ्नो रुट्सहरू रहेछ कि मैले देख्दाखेरि चाहिँ त्यो पनि भएको हो कि जस्तो लाग्छ कि अडियन्सले अहिले फेरि गाउँको कथाहरू मन पराउनु होइन, हेर्न जानुहुन्छ नि त।
गाउँघरै हो। तर
हामीले फिड गर्ने त एउटा भयो होला, एज मेकर्स तपाईँले एउटा बनाउनुहुन्छ, तर अडियन्सले हेरिदिनु भएन भने त we can't force feed them हुन्छ नि।
Right right right.
हामीले टिकट उ गरेर गर्न पनि आफै टिकट काटेर आउनुहुन्छ। सो मैले देख्दाखेरि चाहिँ त्यो पनि हो कि जस्तो लाग्छ कि जुन आफ्नो रियल लाइफमा भइरहेछ त्योबाट अलिकति एस्केप पनि खोजिन्छ, but at the same time मैले के एक्सपिरियन्स गरेर आएको छु, म गाउँमा बसिराख्दा के थियो पहिला, अनि म अहिले सहरमा छु या विदेशमा छु, अनि मलाई त्यो रुट्सहरू मिस हुन्छ, हो त्यो कुराहरू पनि हो जस्तो लाग्छ क्या।
के हेर्न मन लाग्छ मलाई भन्ने टाइप्सको। राइट, मेबी हजुरले भने पनि make sense,
जे छैन अहिले भइरहेको त्यही हेर्न खोज्ने पनि मलाई चाहिँ लाग्यो क्या।
psychologically
make sense, make sense. हजुरलाई के लाग्छ दिदी?
I think I very much agree with हुन्छ नि।
हो।
अनि हेर्दै गर्दाखेरि अर्बन स्टोरिजहरूभन्दा मान्छेले गाउँको स्टोरिजहरूलाई रिलेट गरिरहेको देख्दाखेरि गाउँको भन्दा पनि अब अर्ग्यानिक स्टोरिजहरू हाम्रो हुन्छ नि, अब चाहे त्यो कबड्डीमा मुस्ताङको कथा होस् वा जारीमा आङसाराङको कथा होस् होइन, चाहे त्यो तिम्रो पूर्णबहादुरको सारङ्गीको कथा होस् वा टलकजङको कथा होस् होइन, जति पनि चलेका सिनेमाहरू, जति पनि मान्छेले रुचाएका सिनेमाहरू छन् ओभर the years होइन, हेर्दाखेरि चाहिँ त्यही जस्तो लाग्छ।
जारीमा तालकजुङ हुन्छ टुल्केमा। सबै
सिनेमाको कोर चल्ने त सहरमै हो नि त।
तर isn't it high time to हुन्छ नि invest your time on like new stuff?
It's high time, it's high time, it's high time. तर फेरि हामीले कस्तो पनि होइन, अहिले हामी नेपाली मेकर हामीले चाहिँ स्पुन फिड गर्न खोज्छौँ क्या आफ्नो अडियन्सलाई। त्यही अडियन्स एभेन्जर्स हेर्नुहुन्छ नि, त्यही अडियन्सले वान ब्याटल आफ्टर अनदर हेरेको हो नि त, होइन?
Of course हेरिन्छ नि। यो चाहिँ मैले हेरेको छैन फेरि।
होइन, अहिले भर्खरै लियोनार्डो डिक्याप्रियो र सन पेनको भर्खरै आएको थियो, दसैँ ताका आएको फिल्म हो, वा भनौँ न अरू सिनेमाहरूकै कुरा गर्दा पनि एभेन्जर्स मात्र होइन, सुपरम्यान, स्पाइडरम्यान, what ever होइन, त्यही Nepali audience they are so ल हल्कसम्म पनि नजाऊँ, ओटिटी प्लेटफर्मकै कुरा गरौँ न, नेटफ्लिक्स, प्राइम होइन को कुरा गर्दाखेरि हामी कस्तो कस्तो सिनेमासँग एक्सपोज भइसक्यौँ नि त, होइन?
ए हो, अँ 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 Basically, they're exposed to Western culture. हो।
The floor is open के for all kind of cinema होइन। तर when it comes to Nepali cinema हामी किन फेरि ब्याक टु the त्यही गइरहेछौँ भन्ने क्वेसन हो कि। अब मेकर्सहरूले त्यही मैले भने नि ठुलो रिस्क लिनु नखोज्नु भएको हो कि, धेरै अर्बन स्टोरी टेलिङ गर्न नखोज्नु भएको हो कि होइन। किनभने सिनेमा हेर्ने त at the end of the day त हामीले त ठुलो वर्गलाई समात्नु पऱ्यो नि त, हलमा आउने वर्ग त होइन, ठुलो एउटा जुन जमात हुनुहुन्छ नि जो चाहिँ नेपाली सिनेमालाई साँच्चीकै माया गर्नुहुन्छ, साँच्चीकै नेपाली सिनेमाप्रति उहाँको इन्ट्रेस्ट छ, अरू कुनै भाषाको फिल्ममा इन्ट्रेस्ट छैन तर नेपाली फिल्म चाहिँ हेर्छु भन्ने अडियन्सको जमात ठुलो छ क्या होइन। सायद त्यो कारणले गर्दाखेरि पनि अझैसम्म पनि हामी धेरै अर्बन स्टोरी टेलिङमा नगएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो फेरि हामीले हलिउडको मुभी हेर्दा जुन हामीले भन्यौँ नि त्यो एभेन्जर्सहरू हेर्दाखेरि त्यसलाई हलिउडकै मुभी हो भनेर हेरेको हुन्छ क्या।
हजुर।
सो दिमागमा त्यो जजमेन्ट पनि नराखी रिलेट खोजिँदैन नि त।
We don't try to relate यताउता।
तर नेपाली सिनेमा भन्ने बित्तिकै हाम्रो सिनेमा नि हाम्रो अर्बन स्टोरिजहरू के हो त हुन्छ नि, हामीले we can't compare to Hollywood र बलिउडको जुन लेभलको मेकिङ हुन्छ अर हुन्छ नि त्यहाँ देखाइने घर रहन सहन त्यो सबै त हामीले रिलेट गर्नै सक्दैन नि त। सो मलाई अर्को लाग्ने चाहिँ नेपालको मुभीहरूमा चाहिँ अब जस्तै अलिकति rich family, well off family देखाउन पऱ्यो भने we try to so अलिकति बलिउड जस्तै हलिउड जस्तै देखाउन खोजिन्छ क्या। त्यो every Nepali person knows that's not real
मेरो दिमागमा के आयो तर म भन्दिनँ।
मलाई पनि त्यस्तै जस्तो लागेको छ।
भनेर क्या। ए हो होइन, त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ त्यो देखाउन पनि सकिन्छ, त्यसको लागि पनि अडियन्सले हेर्नुहुन्छ, तर एकदमै निस अडियन्स हेर्नुहुन्छ।
ए I think तर निस अडियन्स छ क्या
अनि जुन हाम्रो ग्रास रुट लेभलदेखि आउने जो हलमा गएर नेपाली सिनेमालाई सपोर्ट गरौँ भनेर हेर्ने अडियन्सहरूले त रिलेट गर्न सक्नु हुँदैन। अनि मलाई कति पनि लाग्छ नि राइटिङमा पनि क्या, लेख्ने मान्छेले कतिको देखेको छ त त्यो साइड अफ काठमाडौँ अर त्यो side of urban life होइन।
अर लाइफ
राइटर्सहरूले पनि त एक्सपिरियन्स गरेको हुन पर्यो, केही न केही हिसाबले पढेको हुन पर्यो त्यो बारेमा। अनि त्यसको बारेमा टेक्स्टहरू कति एभाइलेबल छ पढ्नको लागि। मैले यो टेक्स्ट यस्तोको रिसर्चको कुरा चाहिँ कहाँ पनि जोड्छु भने मैले मेरो ऊ गरिराख्दा डिजर्टेसन गर्दाखेरि कि नेपालकै टपिकमा गरेको थिएँ। अनि जर्नल आर्टिकल्सहरू अनि रिसर्च पेपर्सहरू खोज्न यति गाह्रो भएको थियो कि मलाई नेपालमा। सो एउटा राइटरले मुभी लेख्नको लागि त इमेजिनेसन मात्रै त चलाउनु त हुन्छ एक प्रकारले, तर रिसर्च पनि चाहियो नि त।
मान्छेले मात्रै पुग्दैन।
अनि रिसर्च गर्नलाई कहाँ जाने त, पढ्न पऱ्यो नि त, आर्टिकल्सहरू पढ्न पऱ्यो या हुन्छ नि त्यो लाइफको ऊहरू पढ्न पऱ्यो, साइकोलोजी बुझ्न पऱ्यो।
त्यो छैन
त्यो सबै गर्नको लागि चाहिँ रिसोर्सेसै हामीमा ल्याक।
डक्टर बन्नै सजिलो हुन्छ क्या मैले सोद्धा यार, राइटर भन्दा है डक्टर बन्नै सजिलो हुन्छ जस्तो लाग्यो यार मलाई त। धेरै कुरा रहेछ है,
होइन। राइटर भनेको त एकदमै म त सलाम गर्छु कि
है
ए
राइटर्सहरूलाई साँच्चै नै। जो लेख्छ नि, जो लेख्छ त्यो खतरा हो कि
धेरै गाह्रो काम कि है कसम है।
एकदमै
साँच्चै नै हो, जसले लेख्छ राम्रो हुन्छ नि।
त्यो अनि यो इन्सेस्टन टाइपको मुभी लेख्ने मान्छेहरू, यो के अरे dark टाइपको वेब सिरिज लेख्ने
Oh my God,
त्यो त कति रिसर्च हुन्छ नि, कति इयर्स अफ एक्सपिरियन्स।
मान्छेहरू त के होला त तिनीहरूको।
years and years and years and years of research and development हो क्या त्यो त।
अनि अब हाम्रोमा त तपाईँले अघि भन्नुभयो नि डिप्रेसन भएको मान्छे चाहिँ त्यो पनि हाम्रोमा डिप्रेसन देखाउँदाखेरि भन्ने कुराहरू क्या मलाई चित्त नबुझ्ने, I could have depression right now अनि म लाफ गरिरहेको हुन्छु, बाहिर हिँडिरहेको हुन्छु। हाम्रोमा चाहिँ कस्तो छ भने इम्प्रेसन, डिप्रेसन भएको मान्छे चाहिँ घरमै बस्छ, चुप लाएर बस्छ, बोल्दैन। त्यस्तो हुँदैन नि त रियालिटीमा। त्यो साइकोलोजी पढेको मान्छेलाई थाहा हुन्छ क्या, कति हुन्छ नि एक्चुअल भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ। अनि कतिवटा त्यस्तै हुन्छ कि अब मुटुको बिरामी लेखेको हुन्छ होइन, त्यसको डिटेल के त, उसलाई के टाइपको चाहिँ बिरामी भएको हो त, कसरी भएको कज हो, त्यो कुरामा चाहिँ डेप्थ चाहिँ ल्याक हुन्छ क्या हाम्रोमा धेरै ठाउँमा।
कसरी लाग्यो पनि होइन, डेप्थ चाहिँ पुग्दैन टाइप्सको है।
एक्चुअल क्यान्सर लागेको मान्छेलाई पो थाहा हुन्छ त, there is like कति इयर्स अफ हुन्छ नि किमो
त्यो पेन
अर फ्यामिलीलाई
गरेको होला, फ्यामिलीलाई त्यो लेभलको चाहिँ
मैले I just lost मेरो फादर इन ल नि because of cancer. अनि अब आफ्नै घरमा त्यो भइसकेपछि त
रेस्ट इन पिस बुवा
हो।
झन् के लाइक हुन्छ नि, सिनेमामा हामीले कस्तो ग्रान्टेड लिएको भने जस्तो कि
सो लाइटली लेखिदिँदाखेरि कस्तो मजा आउँदैन के त्यो।
है। कतिवटा कुराहरू सिनेमाले एकदम लाइट हो।
म त धेरै क्वेसन गर्छु नि, लाइक स्क्रिप्ट आउँछ नि होइन, अनि स्क्रिप्टमा लेखेको मलाई त्यही भएर राइटिङ चाहिएको चाहिँ कति कुरा उहाँहरूको दिमागमा हुन्छ होला, भिजन हुन्छ होला, तर एज अ एक्टर मलाई बुझ्नको लागि त त्यो लेभलको डिस्कसन पनि चाहियो डिरेक्टरसँग होइन। अनि मैले चाहिँ सेटमा जहिले क्वेसन गर्ने कि कति इरिटेट पनि हुनुहुन्छ है मसँग कति ठाउँमा होइन।
कति
मलाई चाहिँ त्यो यो किन त, कसरी त, अब अस्ति नै एउटा मुभीमा त्यस्तै भएको थियो कि एकदमै क्वेसन गर्न मन लाग्छ कि धेरै कुरा।
एकदम क्युरियस चाइल्ड टाइपको।
अब कति चाहिँ मलाई कस्तो हुन्छ नि कि मलाई बुझाइदिनु, गिभ मी लजिक, यो नै हो भनेर डिरेक्टरको कन्फिडेन्स देख्यो भने एक प्रकारले हामीले काम गर्न सकिन्छ, या चाहिँ त्यसमा लजिक खोज्न पर्यो नि त भन्ने हिसाबले चाहिँ धेरै
डिरेक्टरलाई थाहा हुन्छ स्क्रिप्टमा चाहिँ प्रपर यो छ भने है खोइ बहिनी लेखिदिए यस्तै होला नि त गरौँ भन्ने टाइपको।
होइन। कतिकाहीँ चाहिँ यस्तै हो छोड्नु नि, त्यो धेरै सोच्नु पर्दैन भन्ने मान्छेहरू पनि हुनुहुन्छ। तर धेरैजना मेकरमा लक्किली अहिले काम गरेको मान्छेहरू चाहिँ अब लाइक ए हुन्छ खोजौँ न त, तपाईँलाई के लाग्छ त, तपाईँले पनि खोज्दा हुन्छ भन्ने त्यो लिबर्टी चाहिँ दिनुहुन्छ।
जारी टूको हजुरको क्यारेक्टरको चाहिँ साइकोलोजी के हो त त्यसमा?
जारी टूको त मैले भने नि अहिले ऊ यति इभल्भ भएको छ, ऊ एउटा आमा भएको,
अनि वानमा कुरा गरौँ त, वानमा चाहिँ एकदम भल्नरेबल टाइपको हुनुहुन्थ्यो।
यङ पनि थियो होइन, भल्नरेबल। अनि यस्तो के त्यो कस्तो हुँदो रहेछ भने त्यो समुदायको कथा पनि आउँछ क्या, लिम्बू समुदायमा हुर्केको छोरीको।
तपाईँलाई पहिल्यै थाहा थियो त्यो चिजहरू कि तपाईँले त्यो मुभी गरिसकेपछि मात्र हजुरले नयाँ चिजहरू थाहा पाउनुभएको त?
मैले चाहिँ यस्तो पनि भयो, मलाई एकदमै हेल्प भएको भनेको मैले एक्टर स्टुडियोमा कोर्स गरेको थिएँ, एक्टर स्टुडियोको 18th batch हो म होइन।
ए
त्यहाँनिर हामीले अनुप बराल सरकोमा, अनि त्यहाँ चाहिँ हामीलाई बेसिक्सहरू सिकाउनुहुन्थ्यो क्या।
हाम्रो अनुप सरको। ए ओके।
सो एउटा क्यारेक्टर कसरी प्रिपेयर गर्ने त आफूले, एउटा क्यारेक्टर पाइसकेपछि त्यसको ब्याक स्टोरी बनाउनेदेखि लिएर उसको अपब्रिङ्गिङ, उसको रिलिजियस बिलिभ्स होइन, अनि त्यो क्यारेक्टरले चाहिँ भनौँ न उसले पोलिटिकल उसको के छ त बुझाइ, त्यो सबै कुराहरू चाहिँ हामीले बनाउनु पर्छ भन्ने थियो। सो त्यो चाहिँ मैले अहिले पनि एप्लाई गर्न खोज्छु मेरो क्यारेक्टर्सहरूमा।
जारी टू क्यारेक्टरमा हजुरले त्यो
अनि जारीमा गर्दाखेरि पनि जारीको फेरि स्क्रिप्ट म भन्छु है, जारीको स्क्रिप्ट पढ्दाखेरि it's like reading a novel के। सो त्यो इच दिदीले भन्नु होइन, each and every character justified हुन्छ भन्ने कुरा चाहिँ फेरि स्क्रिप्टमै आउँछ कि। अनि मलाई स्क्रिप्टले हेल्प गर्छ भनेको चाहिँ कसरी भन्दाखेरि त्यो स्क्रिप्ट पढिराख्दाखेरि हाङमा के हो त, कसरी आयो होइन, उसको फ्यामिली कस्तो छ, कतिको इकोनोमिक स्टेटस के छ, त्यो सबै यति क्लियर थियो क्या जारीमा। त्यो पढिराख्दाखेरि यस्तो
जुन स्क्रिनमा पनि देखियो नि,
देखियो।
मजा हो त्यो लेभलमा चाहिँ त्यसरी काम भएको जारीमा। अनि मैले बनाउन त खोजेँ, अब कति पढेको छ उसले, त्यो कुराले पनि सेप गर्छ, उसले बोल्ने कुराहरू। कहिलेकाहीँ म आफैलाई इन्टर्नल त्यो ब्याटल पनि हुन्छ क्या with my character and myself, किनकि मेरो अन्डरस्ट्यान्डिङ लेभल त्यो क्यारेक्टरको भन्दा धेरै हुनसक्छ, माथि हुन्छ नर्मली।
धेरै नै माथि। अफकोर्स त्यो त
अनि मैले के च्यालेन्ज गरिरह हुँदो रहेछु भने किन ऊ बोलेन यो ठाउँमा हुन्छ नि, उसले त यति बेला त
कहिले थाहा पाएको कुरा थाहा नपाएको जस्तो गर्नु गाह्रो हुन्छ नि होइन?
हो, त्यो त धेरै नै गर्नुपर्छ भनेको। मैले अहिले गरिरहेको क्यारेक्टरहरू जो जसलाई रिप्रेजेन्ट गरिरहेको छु, जस्तो वुमेनहरूलाई रिप्रेजेन्ट गरिरहेको छु, त्योभन्दा चाहिँ त्यो ब्याटल चाहिँ मेरो धेरै हुन्छ क्या।
रियल लाइफमा हजुर त्यो क्यारेक्टर भन्दा त अफकोर्स मोर।
कति ठाउँमा यतिकै क्वेसन गर्दा पनि अब मैले डिरेक्टरलाई क्वेसन गर्छु, मलाई थाहा हुन्छ कि भन्दा भन्दा मलाई थाहा भइरहेको हुन्छ यो त हाङमा हो नि त, उसले त यति मात्रै पढेको छ, उसको बुझाइ यति मात्रै छ, उसले यति मात्रै देखेको छ समाजमा, उसले यति भोगेको छ, त्यो हिसाबले उसले गर्छ।
देखेको छ।
अनि म मिरुना भएर हेर्दाखेरि चाहिँ मैले अलिकति बढी बुझिरहेको हुन्छु कहिले त्यो चाहिँ अनि एकदमै इन्ट्रेस्टिङ हुन्छ कि म आफैलाई पनि।
है त्यो चाहिँ गाह्रै हुन्छ होला, मैले सोद्धा पनि हो नि। अब आफूलाई बाइक चलाउन आउँछ, नआएको जस्तो गर्नु त कसरी गर्ने त त्यो नआएको जस्तो होइन दिदी?
सो त्यो नै, त्यो चाहिँ त्यसको लागि चाहिँ क्यारेक्टरको प्रिपेरेसन, यो क्यारेक्टर चाहिँ के हो त भन्ने बुझ्न चाहिँ
अनि मान्छेले त्यही भएर हेर न एक्टिङ भइहाल्छ नि भन्छ नि,
सजिलो सम्झिनु
है गाह्रो छ है दिदी।
हुँदैन क्या।
यो त मलाई आँखामा आएर भन्नुभयो तपाईँले, किन तपाईँले मैले भने जति गर्नुभयो यार तपाईँले यार।
होइन तिमीलाई, होइन तिमीलाई भने
कहाँ दिदी किन
होइन, तर
जस्तै कति मान्छेहरू हुन्छ नि त, जस्तै
त्यस्तो? तर
होइन क्या,
दिदी मलाई एकदमै
तपाईँहरू दुईजनाले त मलाई एक्टिङ आउँदैन वाला त त्यो वाला ट्याग त परेको छ जस्तो लाग्दैन मलाई।
होइन त्यो नपरे पनि कति कति मेकर्सहरूले अब जुन मैले अहिले कुराहरू गरेँ नि एक्टिङको अर लाइक क्यारेक्टर प्रिपेरेसनको, त्यो डेप्थमा नै सोचिदिनु हुँदैन क्या फिमेल एक्टर्सलाई स्पेसली।
तपाईँलाई परेको छ छैन?
मैले आफैले भोगेको कुरा पनि हो।
राइट,
होइन किन यत्रो सोच्नु पऱ्यो र तपाईँ you just have to look pretty and just be there भन्ने चाहिँ हो,
oh my God,
सुपर अब्जेक्टिफाई गरिदियो है।
त्यो डेफिनेटली हुन्छ क्या। नो नो नो, किनकि अब यस्तो हुन्छ नि त, I don't know, we have education background, एक प्रकारले हामीले पढेको छ, त्यो सोसाइटी देखेको छ, त्यो कुराले पनि सेप गर्छ कि मान्छेलाई। अनि त्यो लेभलमा सोच्न खोज्दाखेरि चाहिँ अलिकति बढी बोल्यो, अलिकति धेरै भयो भन्ने पनि हुन्छ।
हजुरको फर्स्ट मुभी लाल पूर्जा, त्यसमा त हजुरले त्यसमा त लास्टै स्ट्रगल भयो होला तपाईँलाई त।
हजुर, लाल पूर्जा त झन् कस्तो मलाई त एकदमै मन परेको क्यारेक्टर हो क्या, because I was a protagonist and an antagonist पनि दुइटै हुन पाएको थिएँ कि त्यो मुभीमा। त्यो मुभी एक्चुली हेऱ्यो भने मैले काम देखाउन पाएको, जुन मान्छेहरूले भन्नुहुन्छ नि डिफ्रेन्ट चाहियो यस्तो भन्दा लाल पूर्जामा छ क्या। अनि मैले त्यो साइन गर्नुको कारण पनि त्यही थियो, because भर्खर थिएटर क्लास सकेको होइन, अनि त्यस पछाडि क्यारेक्टरमा काम गर्नुपर्छ, एक्टर लाइक हुन्छ नि अब हिरोइन हुनभन्दा पनि एक्टर भएर चाहिँ एकदमै त्यो डेप्थमा काम गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो क्यारेक्टरमा गर्न पाएको मुभी हो, वान अफ the movie. अनि त्यो भएर अनि त्यही माथि भर्खर थिएटर सकेको मान्छेलाई मेनुका प्रधान, सौगात मल्ल, विपिन कार्की, हरिहर शर्मा होइन, सबै यस्तो एक्टर्सहरू जो चाहिँ हामीले थिएटरमा एकदमै लुकअप गर्ने एक्टर्सहरू हुनुहुन्थ्यो नि त।
विपिन कार्की, राइट।
सो उहाँहरूसँग काम गर्न पाउँदा मैले एक्चुअलमै त्यो होमवर्क गरेको मुभी हो कि लालपुर्जा चाहिँ। अनि गाह्रो भन्दा नि मलाई चाहिँ मजा आएको थियो एकदमै, किनकि जे जे सिकेको थिएँ त्यो मैले एप्लाई गर्न पाएको थिएँ कि।
इम्प्लिमेन्ट गर्न पाउँदाखेरि चाहिँ सही हो दिदी।
हजुर, त्यो चाहिँ सबै क्यारेक्टर्समा पाइँदैन। अहिले पनि अघि भन्यो नि अब तपाईँलाई यस्तो डिफ्रेन्ट गर्न मन छैन भने हुन्छ, मन त छ नि मलाई, कति छ, तर
तर कसले अफर गर्ने भन्ने कुरा मात्र हो।
त्यो लेभलमा मलाई बुझ्नु भने
तर त्यसमा चाहिँ मलाई अब थ्रु this so नै I want to suggest you something होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने then तिमीलाई भेरिएसन गर्नु मन छ भने चाहिँ तिमीले एक दुईवटा स्क्रिप्ट चाहिँ you have to let go के होइन। अनि त्यो नरेटिभ चाहिँ बाहिर आउनुपर्छ क्या, के Miruna wants to now you know भनेर। नत्र जस्तै
फेरि अहिलेको त फेरि हाम्रो पत्रकार चाहिँ बिहान घमण्डी भयो भन्ने आउँछ
होइन
घमण्डी
नि
होइन होइन होइन, त्यस्तो होइन, मैले गरी पनि रहेको छु
यस्तो, जस्तै
ए हो,
अहिले भन्दाखेरि।
मलाई टलकजङ पछि कति टलकजङ जस्तो क्यारेक्टर आयो क्या, फुली नै टाइपको क्या, एकदमै त्यही गाउँको क्रान्तिकारी कति आयो नि, तिनवटा त आयो आयो ल, मलाई अहिले याद छ होइन।
त्यही ए हो है।
मैले गरिनँ कि एउटा पनि, because त्यो त गरिसक्यो नि, त्यो त बाँचिसक्यो नि त्यो जीवन, अब I want do something else भन्ने भयो कि।
अडियन्सले देखिसक्यो नि होइन।
तर मलाई होइन,
आमा पनि भन्नुभयो है तपाईँ बलिदानमा हुनु कहिले त इन्सिक्युरिटी चाहिँ हिट गरेन त्यसले, आमा बन्ने रोल मलाई भन्ने टाइप सोचिरहेको थियो।
बलिदानमा आमा पनि बन्यो बाबा। यस्तो यस्तो
तर होइन,
हो
त्यस्तो इन्सिक्योरिटी भएन।
त्यस्तो हुँदैन।
फेरि एउटा कुरा यस्तो थियो, मलाई जब बलिदान आयो त्यतिखेर मलाई थाहै थिएन छोराको हुन्छ, त्यतिखेर समीर फाइनलाइज चाहिँ भएको थिएन, अरूहरूको पनि नाम सुनिरहेको थिएँ मैले होइन।
ए हो,
I think I was the very first cast to be signed होइन।
ए ओके।
सौगात एकजना साइन भएको थियो, त्यस पछाडि मलाई नै गर्नुभएको जस्तो लाग्छ मलाई। सो त्यो इन्सिक्योरिटी कहिले पनि हुँदैन सजन। यस्तो आमा बने यस्तो हो, तिमी आमा बने पनि
अनि because त्यो एउटा हेर्ने दर्शकले हेर्ने नजरिया फरक हुन्छ, अब उसले त आमाको रोल हुन थाल्यो अब भन्ने टाइपको हुन्छ नि,
होइन, थाल्यो भन्दा पनि अब मैले के गर्छु पनि कुरा हो कि।
राइट।
सो त्यो चाहिँ it's your choice भन्छु कि म एक्टर्सहरूलाई हुन्छ नि, सिनेमामा स्क्रिनमा देखिने लोभ मात्रै हो वा तिमीलाई साँच्चीकै भेरिएसन दिएर आफ्नो एउटा स्पेस बनाउनु छ जहाँ मान्छेले चाहिँ as soon as they close the eyes, ए यो त यो फलानाले गर्न सक्छ भन्ने होस् कि। त्यो स्पेस बनाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई, धेरै स्क्रिनमा देखिनुभन्दा पनि। र त्यो आफैमा एउटा प्र्याक्टिस हो, त्यो आफैमा एउटा स्ट्रगल हो।
तर नेपालमा अघि तपाईँले भन्नुभयो नि त एउटा क्यारेक्टर आयो भने त्यही क्यारेक्टर मात्रै दिन्छ नि त
होइन, तर मलाई अहिले भएको चाहिँ के पनि हो भने सोसियल रेस्पोन्सिबिलिटी पनि फिल हुन्छ इन अ वे।
यति
कस्तो भने रिप्रेजेन्टेसनको कुरामा क्या, जुन अघि दिदीले पनि भन्नुभयो धेरै इन्डिजिनस कम्युनिटीबाट चाहिँ रिप्रेजेन्ट गर्ने पात्रहरू धेरै थिएन नि त।
होइन मुभी।
सो म यस्तो टाइममा आएँ जब चाहिँ बल्ल त हाम्रो स्टोरीहरू आइरहेको थियो नि त अगाडि, भनेको अझै पनि अहिले मान्छेहरूले भन्नुहुन्छ कि कति सेम मुभी आयो, यस्तो सेम कम्युनिटी सेम गाउँ देख्यो भन्नुहुन्छ, तर इच एन्ड एभ्री मुभीमा इनडेप्थमा हेर्ने हो भने मैले राई कम्युनिटी, लिम्बू कम्युनिटी, मगर होइन, थारू कम्युनिटी, शेर्पा कम्युनिटीको हुँदै हुँदै मैले डिफ्रेन्ट भेरिएसन चाहिँ त्यो हिसाबमा चाहिँ गरेको रहेछु कि।
डिफ्रेन्ट डिफ्रेन्ट
अनि अहिले पनि मलाई के हुन्छ भने ल मैले अब त्यो हुन्छ नि रेस्पोन्सिबिलिटी कस्तो कुरामा भन्दाखेरि मैले ल भयो मैले गरेँ अब पुग्यो भने त उहाँहरूलाई रिप्रेजेन्ट गर्ने पात्र को त होइन, अब फेरि मुभीहरू त बन्ला, अहिले बल्ल त यति स्टोरी आउँदाखेरि पुग्यो भने त हुँदैन नि त, अझै कतिवटा कम्युनिटीहरू हुनुहुन्छ जसको कथा बाहिर आएको छैन होइन। अनि त्यो कथा भनिदिनको लागि चाहिँ म चाहिँ I feel like अहिलेको टाइममा जुन मेकर्सहरूले मलाई गरिराख्नु भएको छ नि एक प्रकारको यस्तै पात्र, अब देखिँदा म त्यही ग्रामीण भेगको लुङ्गी लाएर सेम देखिन्छु होला, तर मैले चाहिँ स्टोरिजहरू चाहिँ भन्न खोजिरहेको छु जस्तो लाग्छ क्या।
But the story are different, characters are different.
सो अझै पनि there are more stories coming, अनि त्यो चाहिँ मैले भनिसकेपछि चाहिँ बल्ल मेबी I can like हुन्छ नि, or there are other actors who can represent that well के, लाइक मजाले त्यो स्टोरी आएपछि चाहिँ अनि I can move on to other things जस्तो पनि लाग्छ घरिघरि सोच्दाखेरि। सो त्यो रेस्पोन्सिबिलिटी पनि फिल गर्छु मैले चाहिँ,
सही हो। लास्टै मुभी कुरा गऱ्यो है हामीले है।
तर मजा आयो।
एक्टर्सलाई सिनेमा कुरा गऱ्यो भने दिन बित्छ,
दिन बित्छ है दिदी है। रियल लाइफमा के हो हजुरहरूको के छ?
होइन, यो डेप्थमा कुरा गर्न धेरै ठाउँ पाइँदैन पनि क्या।
पाइँदैन।
So thank you.
Love you brother, everybody, thank you है। युजल त अब लभ पऱ्यो कि परेन होइन,
हो, जोडीकोसँग बिहे कहिले गर्ने?
Would you rather kiss your ex or enemy?
एकअर्कासँग किन लभ परेन, लभ गरौँ न एकअर्कासँग।
सो यो होइन, यो चाहिँ लाइक
हिजो भयो त त्यो, तपाईँहरू एकअर्कासँग लभ परेछ।
होइन, त्यो हाम्रो प्रोसेसको बारेमा मैले कसरी प्रिपेयर गर्छु या स्क्रिप्ट कसरी बन्छ, मुभी कसरी बन्छ, त्यो कुराहरू चाहिँ एकदमै कमै हुन्छ क्या। हामी मुभी प्रमोट गर्न हिँड्दाखेरि
है। It's always the title,
Maybe it doesn't sell नि त, it doesn't sell होला नि त।
it's always the surficial लेभलको कुराहरू।
it's always for title क्या। त्यो टाइटल के लेख्ने, टाइटलको लागि हो क्या।
त्यो पनि तपाईँको टाइटल के आउँछ आज?
मेरो त the last question with Merina Magar and Richa Sharma, त्यति हो मेरो त, अरू केही हुँदैन होइन दिदी?
हो, एब्सोल्युट, सेकेन्ड टाइम मेरो।
तपाईँ त सेकेन्ड पटक हो, सेकेन्ड टाइम हो होइन दिदी?
ल,
ठिक छ, त्यस धेरै गाह्रो रहेछ मुभी बनाउनलाई है। तपाईँहरू कहिले आफै प्रड्युस गर्नुहुन्छ होला त?
दिदीले त गर्नुहुन्छ
मैले त अब वेल मैले त हात हालिसकेको छु होइन, र त्यसको एक्सपिरियन्स लिइसकेको छु।
तपाईँले त गरिसक्नु भयो
तर मैले तिमीलाई भनेँ नि, एकदमै धेरै ठुलो लर्निङ्सहरू, एक्सपेन्सिभ लर्निङ्स भएको छ क्या मलाई।
है? आफ्नो पैसा खर्च हुँदा त चित्त दुख्छ नि दिदी है।
होइन, चित्त दुख्छ पनि, तर इन अ वे हेर न, मलाई कस्तो लाग्छ भने नेपाली सिनेमामा कोही काम गर्छ भने कुनै युनिभर्सिटी गएको भन्दा ठुलो लर्निङ हो के।
लर्निङ।
मेन कुरा चाहिँ के, टिम म्यानेज गर्न गाह्रो दिदी मुभी बनाउँदा बनाउन?
होइन, टिम बनाउन म्यानेज त बनेपछि हुन्छ, पहिला बनाउन।
ए हो,
र त्यो टिमको सबैभन्दा सोल भनेको राइटर्स हो। सोल, आत्मा।
त राइटरले चाहिँ लास्टै हेप्छ इन्डस्ट्रीमा है।
हेप्छ राइटरलाई कि राइटरले? ए, राइटरलाई होइन, हेप्छ भन्दा नि यस्तो त्यही हामीले त्यही कुराहरूमा अहिले एकदमै धेरै डिस्कसन भइरहेछ क्या, कि जब हाम्रो लिड एक्टर्स एक्ट्रेसेसहरूले ल्याक्स ल्याक्सको कुरा गरिरहनु भएको छ, 50 लाख 20 लाख होइन को कुरा गर्दै गर्दाखेरि हामी जसले चाहिँ आत्मा भर्ने हो सिनेमामा राइटर,
राइटरलाई त्यस्तो लाग्छ मलाई त, त्यस्तो लाग्छ। ए 2-3 लाख दिनु यसले बनाइदिन्छ भन्ने टाइपको त्यस्तो हुन्छ। राइटर्स एक्ज्याक्टली
ऊ चाहिँ कहाँ, वेयर डज he stand के अर सी स्ट्यान्ड्स भन्ने कुरा चाहिँ एउटा ठुलो क्वेसन हो क्या।
क्रेडिट दिँदा नि लास्टमा आउँछ होला दिदी।
लास्टमा त आउँदैन होइन, रिटर्न बाई भनेर आउँछ होला, तर यस्तो हो कि क्रेडिटले त पुग्दैन नि त। हेर न, लेख्नु तिमी आफैलाई थाहा छ नि होइन, लेख्नु भनेको सबभन्दा च्यालेन्जिङ चिज हो कि होइन?
धेरै नि, धेरै नि
It doesn't come एकैछिनमा
पर्फर्म
हो।
होइन।
एक्ज्याक्टली लेख्नु भनेको चाहिँ हामीले आज कति लेयरमा एक्टिङको कुरा गऱ्यौँ, त्यो पनि गाह्रै कुरा हो, तर डिरेक्सन पनि गाह्रो कुरा हो, म्युजिक एकदमै गाह्रो कुरा हो, तर राइटिङ जसले लेखेर रचना गर्छ, जसले क्रिएट गर्छ त्यो वर्ल्डलाई, उसलाई त सबैभन्दा ठुलो क्रेडिट, सबैभन्दा ठुलो फाइनेन्सियल इन्कम उसको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन।
हो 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 हो।
अनि सो त्यो कारणले गर्दाखेरि अब प्रड्युसिङकै कुरामा तिमीले भनिहाल्यौ होइन, मलाई चाहिँ अब बिस्तारै बिस्तारै सानो सानो सर्ट फिल्मसहरू बनाउनु मन छ क्या। अनि यस्तो हुन्छ क्या, एउटा तिम्रो टार्गेट हुन्छ क्या, तिमीले त्यो गरेर के गर्ने त, कहाँ हो तिम्रो अडियन्स, को हो, तिमीले कहाँबाट त्यो ब्रडकास्ट गर्न खोजिरहेको छौ, तिमीले किन बनाउनु त्यो फिल्म, के हो तिम्रो पर्पस, त्यो सबै कुराहरूको एन्सर पहिला आफैले आफूलाई गर्न सक्नु पर्यो, अनि मात्रै हाम फाल्ने हो कि। कतिजनाले मलाई ऱ्यान्डमली अब तपाईँ डिरेक्ट गर्ने होइन भन्छ, it's direction
तर दिदी यो यस्तो चिजहरू भन्छ ट्रुली भन्दाखेरि मलाई चाहिँ साँच्चीकै नि यो मुभी नेपाली होइन, अहिले जस्तो हजुरको नाम आयो अगाडि आउँदाखेरि त अफकोर्स एउटा त्यो क्रेडिबिलिटी त बन्छ मुभीको होइन। तर मोस्टली कस्तो पनि भयो जस्तो मलाई लाग्छ भनेदेखि चाहिँ अहिले कस्तो भने जसले पनि मुभी बनाइदिने क्या, अब जसले ए स्क्रिप्ट ल जाउँ भन्ने टाइपको क्या होइन।
exactly.
3 दिन रेकी, 3 दिन रेकी गऱ्यो अनि डाङडुङ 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 क्या।
Picnic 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 खान गएको जस्तो कि
अनि त्यो जसले नि बनाउनु भन्दाखेरि अफकोर्स झुरै भन्छ नि।
हो, मैले अस्ति नै यो कुरा एउटा डिस्कसनमा पनि राखेको थिएँ कि त्यो फिल्म के भन्ने फिल्म होइन, फिल्म के थियो, it was a fest किम्पको उसले अर्गनाइज गर्नुभएको थियो।
राउन्ड टेबल ए अँ,
अनि त्यहाँ भनेको कुरा चाहिँ के भने हाम्रोमा त्यो हुन्छ नि फन्डामेन्टल लेभलमा नै ऊ छैन कि भनेको इन्फ्रास्ट्रक्चरली पनि हाम्रो फिल्म स्कुलहरू छ, तर हामी कति मान्छे छौँ त फिल्म स्कुल गएर फिल्म क्षेत्रमा आएको मान्छेहरू त्यो होइन।
जसले फिल्म बनाएको छु क्यापेबल इनफ छ कि छैन, कतिको नलेज छ होइन।
अनि कस्तो पनि चाहिन्छ जस्तो लाग्छ भने फिल्म बोर्ड हुनुहुन्छ होइन, उहाँहरूले लिन पर्ने हो जस्तो लाग्छ यो चाहिँ। फिल्म सेटमा जानु अगाडि चाहिँ फिल्म सेटमा काम गर्ने मान्छेहरूलाई चाहे त्यो एक हप्ताको होस्, एक दिनको होस् या फ्यु आवर्सको एउटा कोर्स जस्तो हुन्छ नि गराएर सेट डिसिप्लिन मलाई सबभन्दा इम्पोर्टेन्ट लाग्ने क्या। फिल्म सेटमा हुँदाखेरिको डिसिप्लिन चाहिने अनि फिल्म सेटको एथिक्स बुझ्न पर्यो होइन। सो त्यो कुराहरू चाहिँ सिकेर आएको मान्छे कति छ त हाम्रोमा? धेरै त एक्सपिरियन्सबाट आउनुहुन्छ, which is good, एक्सपिरियन्सले धेरै कुरा बताउँछ, तर हामीलाई त्यो एउटा लिखित रूपमा पनि चाहिन्छ जस्तो लाग्ने क्या। सो त्यो फ्यु आवर्सको कोर्स गरेर चाहिँ हो, सर्टिफिकेट पनि परेन, जस्ट एउटा ट्रेनिङ जस्तो
राइट हो, एउटा सर्टिफिकेट टाइपको है।
आफूले आफूले
चाहिँ।
किन मैले किन भन्नु भने जस्तै यस्तो, किन भन्नु भने जस्तै
ट्रेन गर्ने।
सो त्यो चाहिँ
कहिले असिस्टेन्ट डिरेक्टरै नभएको मान्छेले डिरेक्सन गर्न सक्छ त नि, त्यो छ नि त, इक्जाम्पल छ नि त। कहिले एडीले उसलाई कसरी थाहा हुन्छ कुन एङ्गल के
यो राइट, यो राइट।
हो त्यही
है।
यस्तो मान्छे पढेर आएको भरमै क्या, विदाउट एनी एक्सपिरियन्स,
भनेको क्या। सो सबै एउटा उसको चाहिन्छ जस्तो लाग्ने क्या।
एउटा जस्तो हुन्छ नि भनौँ न, तँ डाइरेक्टर बन्यो भने चाहिँ एटलिस्ट 5वटा मुभी चाहिँ एडिट गर्नै पर्छ, काइन्ड अफ I don't know अब
त्यो चाहिँ हुनुपर्ने
त्यो थियो पनि जस्तो
कतिको यो लजिकल
त्यो
लाग्छ होइन,
सुनेको छ होइन।
एक्चुली छ, थियो पनि
ए हो
छ, तर अब त्यो चाहिँ छ क्या, छन चाहिँ,
चलचित्र विकास बोर्डको उसमा छ त्यो नियम
है।
तर अब के के हुन्छ।
डिरेक्सन। अनि फेरि यस्तो छ नि त, यहाँ त नाम हालिदिनलाई नाम हालिदियो, सजन श्रेष्ठ एडी भन्यो चारवटा फिल्ममा नाम हालिदिनलाई हालिदियो, तिमी 4 दिन
मैले I've even लाइक यस्तो पनि हुन्छ, डिरेक्टरको नाम एउटा हुन्छ, नाम भएको डिरेक्टर, अनि काम गरिरहेको मान्छे एक्चुअल डिरेक्सन गर्ने मान्छे अर्कै पनि, त्यो पनि भेटेछु
हो मैले देखाएको छु त्यो चाहिँ।
हुन्छ।
एक त त्यत्रो खाइ
मैले होइन।
भयो सर्टले ठिक ठिक ठिक
होइन,
होइन, सो त्यही
भनेर।
सो
भएर त्यो सबै कुरा चाहिँ हाम्रो एकदमै त्यो ग्रास रुट लेभलदेखि त्यो जुन हुन्छ नि बेसिक्समै बनेन भने, बेसिक्समा बनेपछि त बल्ल आउँछ नि त।
सिरियसली नलिएको जस्तो नि फिल भयो
अनि अर्को चाहिँ इन्डिभिजुअल लेभलमा क्या, जे कुरा होस् त्यो चाहिँ नेपालको सोसाइटीमा मैले देखेको it runs in everything, आफूमा चाहिँ काम नगर्ने, internal work no one does it होइन।
के
अनि सो you blame क्या, सो भनेको यसले गरेन अरू यो आएर गरिदिनु पर्यो, यो मान्छे आएर गऱ्यो भने चाहिँ हुन्छ है।
यसले गर्दो
अब वेदर it's film industry, अब इन्टायर कन्ट्रीको कुरा आउँदाखेरि सो इन्डिभिजुअलमा चाहिँ हामीले के काम गरिरहेछ त, आफूभित्र चाहिँ आफू पनि त इभल्भ हुनु पऱ्यो नि त।
पऱ्यो नि, अफकोर्स हुनु पऱ्यो नि।
सो लाइक मैले आफैलाई एजुकेट गराउन पऱ्यो, म फिल्म सेटमा जाँदैछु भने मैले बुझ्न पऱ्यो एउटा आर्टिस्टको चाहिँ यस्तो हुन्छ। अनि इभन लाइक सेट बोयहरू हुन्छ नि, हाम्रो हेल्पर्सहरू हुनुहुन्छ कतिहरू, स्पट बोयले के गर्नुपर्छ त, अरू उहाँहरू कसरी काम गर्नुहुन्छ त्यो पनि म एज अ एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी हो, उहाँहरूलाई
स्पट बोइजहरू,
अझ एउटा एक्टरले त दामी डिरेक्टर पायो भने त एक्टर त अटो पाइलट मोडमै चल्न सक्दैन, सक्दैन त
कसरी गर्ने भन्ने।
त्यही भएर
होइन? एउटा दामी डिरेक्टर छ, उसले सबै बुझेको छ भने त एक्टरले त I think
मलाई कस्तो लाग्छ भने हामी कति ओभरवेल्म हुन्छौँ नि इन्टरनेसनल फिल्मसहरू हेरेर के, like that actor did so well.
look at Parasite हेर्नु है, प्यारासाइट मुभी सिम्पल, त्यति I think त्यतिले धेरै बजेट पनि मुभी होइन त्यो,
अँ होइन, त्यही त, तर यस्तो हो कि सजन, लाइक उनीहरूको जति रिसोर्सेस हुन्छ नि र मान्छेहरू हुन्छ नि उसको पछाडि के,
तर दिदी प्यारासाइट मुभी त्यति हाई बजेट लाग्छ तपाईँले हेर्नु त, it's just like एउटा घरको अनि उसको त्यो एउटा छाप्रोको स्टोरी
होइन, तर त्यो it's not about budget के, बजेट मात्रै होइन।
त्यही त भने नि, investment चाहिँ यस्तो क्या, इन्भेस्टमेन्ट गोज इन्टु राइटिङ क्या एन्ड
हो त्यो राइट, एक्ज्याक्टली।
एक्ज्याक्टली, प्यारासाइट तिम्रो 3 वर्ष लेखेको हो कि, 3 कि 4 वर्ष लेखेको भन्ने सुनेको
प्रोड्युसिङ, त्यो चाहिँ हो क्या हाम्रो चाहिँ।
हाम्रो 4 हप्तामा लेख्छ है एउटा फिल्म
मैले। अनि त्यस्तो हुन्छ, अनि कसरी गर्ने? अनि तिमीले
मलाई I met writers who told me like मैले काम गरेको मुभीहरूमा, ए यो त मैले 3 दिनमा लेखिदिएको स्क्रिप्ट हो क्या तपाईँले गरिराखेको मुभी भनेर, अनि उहाँहरू आफै पनि त्यसरी बोस्ट गर्नुहुन्छ नि त।
है।
सो त्यो चाहिँ इन्टर्नल वर्क चाहियो क्या सबैमा,
नगरकोटमा रे
अझ मैले कति सुनेको छु होइन, कति त सेटमै गएर लेख्छ अरे हो, अब यसपछि यो हुन्छ भनेर
होइन त्यस्तो भेटिन्छ क्या।
कतिले त भएको
होइन डायलग्सहरू चाहिँ हुनसक्छ, तर अब
है। हो
हुनसक्छ, तर स्क्रिन प्ले त पहिले लेखा हुन्छ।
एउटा सेट वान लाइन ऊ त हुन्छ। अँ
हो
तर मैले तिमीलाई त्यही डिरेक्सनकै कुरामा भन्न लागेको, इन्डियामा तिमी हेर्छौ भने फ्रम मीरा नायर, एकदमै अब अक्लेम्ड डिरेक्टर्सहरू, फिमेलकै कुरा, मीरा नायर, उसको सिनेमाजहरू तिमीले हेर्नु, उसले त अब कस्तो कस्तो सिनेमा बनाएको छ होइन, अर्थ फायरदेखि लिएर होइन।
मिरा नायर कुन मैले हेरे होला मेबी।
अनि नन्दिता दास जो एक्ट्रेस हुनुहुन्थ्यो, जो अहिले सी टर्न इन्टु डिरेक्टर होइन, उनीहरूको फिल्महरू अब इन्टरनेसनलकै कान्सदेखि लिएर सबैतिर गइरहेको र इन्डियामै पनि एकदमै अक्लड्स फेस्टिभल्स मात्रै होइन मैले भनेको।
ए फिल्म फेस्टिभलतिर पठाउने मुभीहरू
र अब मैले अर्को नाम लिँदैछु, के अरे जोया अख्तर होइन, जिन्दगी ना मिलेगी दोबारादेखि बनाउने ऊहरू के, they didn't just come just like that के, उनीहरूले यति धेरै ब्याकग्राउन्डमा काम गरेको छ, Years and years of स्कुलिङदेखि लिएर आफूलाई लिटरेट कसरी गर्ने सिनेमाको बारेमादेखि, अब उनीहरू त झन् त्यो फ्यामिलीहरूमै हुर्केको छ होइन, जस्तै जोया अख्तरकै कुरा गर्ने हो भने होइन, why is she so fine with her work?
जो actor of course years of years of experience.
Kiran Rao, Laapataa Ladies होइन। अनि सिनेमा चाहिँ भिजन चाहिँ आफूलाई त्यस्तो हुन्छ क्या, मलाई मेरो पर्सनल कुरा गर्छु भने चाहिँ भोलि मलाई चाहिँ त्यसरी उपेन्द्र दाईहरू जसरी सोच्नु मन छ क्या, I don't want think about budget when I make film के, I want to really tell a story.
Yeah.
Sorry to cut you, Jaari 2 कति महिनामा वर्षमा लगाएर लेखेको?
Jaari 2 त 1.5 years लाग्यो टोटल होइन,
Okay nice
Total.
1.5 years लाग्यो।
for the final draft.
Fine, स्क्रिप्टिङको कुरा गरेको, स्क्रिप्टिङ त I have no idea, उसलाई थाहा होला,
Yeah. Scripting त अगाडि लाइक I think last इयरभन्दा अगाडि कति वर्ष, अहिले
2 इयर्स भयो,
So usual Nepali मुभीको स्ट्यान्डर्डभन्दा बढी टाइमै लाग्यो जस
25 होइन, 24देखि
मजाले लाउनु भएको छ। फेरि दाइ
उहाँले फेरि यस्तो त्यो प्रेसर लिएर हुन्छ नि, म यतिमै सकाउनुपर्छ, यतिमै सुट गर्नुपर्छ, यतिमै त्यस्तो, लाइक it's a
एकदम चिलमा गर्नुभयो।
त आफै पनि बुकहरू लेखिरहने मान्छे, कविता।
creative. अनि उहाँ फेरि ट्राभल गर्नुहुन्छ लेख्न अगाडि, लाइक एकदमै ट्रेकिङ हाइकिङ गर्नुहुन्छ क्या।
मलाई अनि दाइले एउटा कुरा अस्ति भन्नुभएको थियो, मलाई एकदम इन्ट्रेस्ट लाग्यो, वान अन वान पर्सनल भन्नुभएको थियो अफ the record कि मैले चाहिँ स्क्रिप्ट लेख्छु बहिनी, अनि स्क्रिप्ट लेखेपछि त्यो स्क्रिप्ट थन्काइदिन्छु अरे कि, किनभने जज गर्न सक्दैन अरे कि त्यही स्क्रिप्टमा हुँदा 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 सेटमा गयो भने, अनि सेटमा भयो त्यो काम गऱ्यो गऱ्यो अनि फेरि एडिटमा, you just can't get out of that zone के होइन। सो म चाहिँ लेखेर 2-3 महिना थन्काइदिन्छु, अनि 3 महिनापछि कतै गएर अर्कै दुनियाँमा पुगेर फेरि आएर त्यो स्क्रिप्ट खोल्छु अरे कि, अनि हेर्छु अरे के के मिस्टेक छ फ्रेसमा, as
फ्रेस हुन्छ भनेर। ओ वाउ, एकदम
a third person हेर्छु अरे कि, अनि ए यहाँ त यो कसरी लेखेँ मैले यो, फेरि काट्दै अनि फेरि 2 महिना थन्काइदिन्छु, अनि फेरि गएर आएर हेर्छु।
राइट, Wow,
So it's a process of 1-1.5 years भन्नुहुन्थ्यो कि। सो जारी टू पनि त्यसरी नै लेख्नु भएको हो दाइले, मलाई जहाँसम्म लाग्छ।
यो दामी लाग्यो मलाई आइडिया पनि।
सो मैले चाहिँ तिमीलाई के भन्ला, जस्तै यहाँ चाहिँ डिरेक्सनको कुरामै मलाई मान्छेले अब कस्तो होइन, यहाँ त कस्तो it's like a step ahead जस्तो कि, अब एक्टिङको करियर सक्यो, अब डाइरेक्टर अर प्रड्युसर, अब त्यस्तो हुन्न के।
त्यो होइन, हामीलाई पनि सोध्नुहुन्छ।
खलासीबाट ड्राइभर बनाएको छ क्या।
एक्ज्याक्टली,
अब त म ड्राइभर बन्ने हो भनेर टाइपको क्या अब।
एक्ज्याक्टली, मलाई चाहिँ त्यो चाहिँ एकदमै अचम्म। अनि मैले कति आर्ट र कति एडुकेसन र कति लिटरेसी हुनुपर्छ तिमीलाई सिनेमा बनाउनलाई। तिमीले जिरोदेखि, तिमीलाई म्युजिकदेखि लिएर, तिमीलाई सिनेमाको स्क्रिप्टको तिम्रो त्यो प्याटर्नदेखि लिएर, एउटा स्क्रिप्टको एउटा पानामा कति लाइन्स हुनपर्छ देखि लिएर, तिम्रो डायलग्सदेखि लिएर तिम्रो क्यारेक्टराइजेसन, ओ my God, एउटा विधा होइन कि त्यहाँ 50वटा विधामा तिमी दक्ष हुनुपर्छ क्या।
एडिटिङ,
एउटा
जुन सायद म एज एन एक्टर 15 वर्षको मेरो एक्सपिरियन्समा सबै कुरामा थोरै थोरै छु होला के, तर म नि त्यसमा पुरै पूर्ण भइसकेको छैन क्या। र त्यो नभएसम्म मलाई साँच्चै नै हतार पनि छैन जिन्दगी मलाई।
अनि अल्सो किन बन्ने, मतलब एक्टरलाई डाइरेक्टर किन बन्नु पऱ्यो त?
लाइक म एक्टर हो भने मलाई चाहिँ I wanna be an
एक्ज्याक्टली,
त्यही क्राफ्टमा त एक्सपिरियन्स गरे भयो नि त होइन?
actor, त्यो अझै त्यसमा एक्सेल गर्ने मलाई कति इयर्स लाग्छ होला अझै, लाइक हुन्छ नि।
त्यही शाहरुख खानले त फिल्म त बनाएको गर्नु पर्ने भयो नि त, अनि त्यसपछि त यहाँ टेन्सन भयो नि त।
तर यस्तो हो नि त, तर यस्तो शाहरुख खानसँग कुरा नगरौँ, मेल एक्टर्स र फिमेल एक्टर्स चाहिँ कम्पेयर नगरौँ सजन।
फिमेलमा अलिकति चाहिँ यस्तो छ होइन, त्यो चाहिँ यसो पनि
एन्ड अल्सो तपाईँले किन जम्प चाहिँ किन गर्नु पऱ्यो एज एन एक्टरबाट किन
Exactly,
हो, जुन अघि हामीले रोल्सको कुरा आयो नि, त्यो ल्याक अफ रोल्स भएपछि दिमागमा आफै आउँदो रहेछ क्या। मलाई अहिले डिरेक्टर होइन, प्रड्युस गर्नुपर्छ मैले movie, because the kind of roles होइन, the kind of roles that I wanna do त्यो
डिरेक्टर बन्नुपर्छ भनेर produce make sense है तर
if it's not coming your way then
लेखिँदैन, त्यो लेखिँदैन पनि रहेछ। अनि अब क्वेसन चाहिँ आइरहेको छ कि फेरि तपाईँ अरू के गर्ने होइन, गर्ने होइन भन्छ, मैले कहाँबाट गर्नु हुन्छ नि। सो त्यसको लागि चाहिँ प्रड्युसिङतिर, प्रड्युसिङ भनेको फेरि
तर एक्टरले प्रड्युस गर्नु चाहिँ मेक सेन्स नि त फेरि होइन?
प्रड्युस भने पैसा हाल्नु मात्र होइन क्या फेरि
प्रड्युस भनेको पैसा होइन क्या,
के त
आमा।
प्रडक्सन क्या। एक्चुअल प्रड्युसर्स भनेको the actual term is someone who produces this show हुन्छ नि, त्यो कन्सेप्टदेखि लिएर एक्टर्सहरूले अब इभन राइटिङ पनि हुनसक्छ, स्टोरी सबै, त्यो इन्भेस्टर भनौँ न।
ए पैसा हाल्ने मात्रै प्रड्युसर भन्दैन?
अब प्रड्युसर पनि हो नेपालमा, त्यो पनि भयो होइन।
गड ड्याम it, मैले त
तर मलाई चाहिँ लागेको चाहिँ पैसा मात्रै हाल्ने मान्छे चाहिँ इन्भेस्टर भयो, मुभीमा हाल्यो। प्रड्युसर भनेको त सबै नलेज हुनु पऱ्यो नि त, सेटको नलेज, यो एउटा प्रड्युस गर्ने मान्छे क्या, इन्टायर प्रोडक्सन भनौँ न, सबै कुरा थाहा हुनुपर्छ।
अनि यहाँ चाहिँ कस्तो हुन्छ भने पैसा हाल्यो, प्रड्युसर बन्यो, अनि आफ्नो पैसा फिर्ता आएन, अनि झगडा पऱ्यो, अनि सोसियल मिडियामा ड्रामा गर्यो।
हो सोसियल मिडिया ड्रामा गऱ्यो आमामामा है हो
त्यस्तो पनि होइन। सो फिमेल्सहरू चाहिँ होइन, अहिले मैले
यस्तो के, पैसा हालेर प्रड्युसर हुँदैन के मान्छे।
ए
देख्दाखेरि रिसेन्ट टाइम्स, अनि म पनि लाइक अब मेरो काउन्टर पार्ट्स अरू हुन्छ नि, जति अब स्वस्तिमाले प्रड्युस गर्यो होइन, रिचा दी, के के दी, सबैले प्रड्युस गरेको देख्दा चाहिँ किन भन्दा चाहिँ मैले अहिले बुझिरहेको छु कि आफूले गर्न चाहेको काम आउँदै आउँदैन, अनि आफूले प्रड्युस नगरिन्जेलसम्म त्यस्तो रोल्स हामीले गर्न पाइँदैन क्या, जति मेल एक्टर्सहरूले पाउनुहुन्छ।
आउँदैन राइट।
सो त्यो कारण पनि होला।
त्यसो मेकिङकै कुरा गर्दा मलाई एउटा क्या जहिले पनि एउटा एक्जाम्पल म के दिन्छु भने
All of us has to come together now. All the actresses.
Exactly है।
तपाईँले टुवेल्भ फेल त हेर्नु भएको छ होला।
हेरेँ नि, अफकोर्स।
टुवेल्भ फेलमा उनले एमाजोनमा एउटा मेकिङ पनि राखेको छ, 1 आवरको छ त्यो चाहिँ, हेर्नु भएको छ त्यो छैन?
अँ
त्यस म त इम्प्रेसै भयो दिदी इन्डियनहरूको मेकिङ लेभल देखेर चाहिँ।
यहाँ
उनीहरूले त्यो मुभी बनाउन 3 वर्ष लाग्यो, 3 वर्षमा 2 वर्ष अगाडि त त्यो जति पनि सिनहरू उनीहरूले खिच्नु 2 वर्षको रेकी गरेर अनि सर्ट प्लान गरेर अनि 2-3 वर्ष लगाएर स्क्रिप्ट फाइनल ड्राफ्ट उसले देखाउँछ कि आफ्नो अफिसमा 15-16वटा त्यो ड्राफ्ट मात्र उसको 15-16वटा क्या त्यो एउटा मुभीको लागि क्या।
यहाँ पनि हुन्छ, तर त्यसमा दुई तिनवटा डायलग चेन्जवाला ड्राफ्ट त यहाँ पनि हुन्छ।
अनि त्यो लेभल अफ मेकिङ मतलब सिरियसली लिनु पऱ्यो।
त्यो यस्तो पनि हो क्या हाम्रो, अब हामीले अहिले भन्दा नेपाली फिल्म इन्डस्ट्री नै भन्न पनि खासमा मिल्ने लेभलमा हामी पुगेको छ जस्तो लाग्दैन क्या।
क्वेसनेबल छ।
इन्डस्ट्री भनेको त त्यो मान्छेहरूले काम पाउनु पऱ्यो, एभ्री डेको जागिर हो नि त त्यहाँनिर त। इन्डियामा त फिल्म इन्डस्ट्री होइन बन्छ, तर एउटै मान्छेहरू फेरि त्यही सेटबाट अर्को सेट जाने, अर्को सेट जाने, अनि फेरि कति भने त्यसरी इन्कम हुनु पऱ्यो नि त।
तर नेपालमा त लास्टै फिल्म बन्छ जस्तो लाग्छ नि तपाईँलाई एभ्री now and then त।
सो एउटा राइटर एउटा होइन एउटा एक्टर भन्नु न ल, मैले चाहिँ
एउटा तपाईँलाई मलाई के हाल्छ एक्टरहरू के एउटा क्या अस्ति एउटा फिल्म मेरो त्यो खाना पाउँदा देखिरहेको थिएँ 3 दिनमा छैन कहाँ अर्को फिल्ममा गइसक्यो।
को
खाना पकाउनु देखिरहेको थियो 3 दिनसम्म, अनि अर्को
3 दिनपछि देखिनु मैले कहाँ गएर अर्को अर्को सुटिङमा।
होइन होइन सो होइन, त्यस्तो लेभलको प्रोडक्सन हुनको लागि चाहिँ I think भनौँ न सस्टेनेबल पनि हुन पऱ्यो नि त, किनकि यो त it's not just a passion project, यत्तिकै रमाइलोको लागि गरेको भन्दा पनि people are making a living out of it होइन।
एक्ज्याक्टली
अनि सो त्यो बाँच्नको लागि चाहिँ त्यतिको इन्कम भयो भने त मान्छेले जसले चाहिँ 6 महिना ल म काम दिन्छु रे भनेपछि त्यो 6 महिना सस्टेन गर्न सक्ने चाहिँ छ कि छैन त भन्ने कुराहरू पनि आउँछ।
सर्टेन एमाउन्ट जुन चाहिँ अलिकति होइन।
अब त्यही राइटरको कुरामा के हाम्रो राइटर्सहरूलाई चाहिँ तपाईँले भने जस्तै कतिजना हुनुहुन्छ होला जसले लेखिदिनुहुन्छ, कति मुभी उहाँहरूको नाम पनि आउँदैन होला अगाडि, लेख्ने मान्छे होइन, घोस्ट राइटर्सहरू हुनुहुन्छ।
घोस्ट राइटर्सहरू
अनि फेरि उहाँलाई कति पे हुन्छ त, उहाँले त महिनामा 10वटा स्क्रिप्ट लेखेन भने त त्यो ऊ त आउँदैन होला हो।
सर्भाइभल,
त्यसको लागि चाहिँ अनि त्यो लेभलको अघि भन्यो नि
एन्ड अल्सो उहाँले 10 to 5 काम गर्यो फेरि स्क्रिप्ट ल्यायो भने त्यो पनि बोर हो फेरि होइन त।
त्यही त।
सोच्नु न फर the living उहाँले 10 to 5 काम गरिरहेको छ नि, 5 बजी आएर ल है ड्राइभ गयो होइन।
हो। सो त्यो कुरा गर्दै गयो भने त कति धेरै होइन, तर फेरि
यो त डिप्रेसिङ भयो यार, यो त पानी मौसम पनि त्यस्तै छ हेर्नु आज फेरि।
नो, तर राम्रो कुरा फेरि पोजिटिभ साइडमा हेर्ने, अहिले हलमा कतिवटा नेपाली मुभी चलिरहेछ क्या एकै टाइममा, अनि त्यो भनेको चाहिँ कतिवटा मुभी बनिरहेछ, नेपाली मुभीको स्तर पनि बढिरहेछ, ओ फेरि आइरहेछ।
धेरै पछि स्टारडम भ्यालु पनि फिर्ता आएको जस्तो लाग्छ मलाई है।
सो त्यो चाहिँ हामीले पोजिटिभ एस्पेक्ट चाहिँ त्यो पनि हेर्नुपर्छ।
पोजिटिभबाट हेर्नु पऱ्यो हो। ठिक छ, अब
तर यस्तो डिस्कसन चाहिँ आउन पर्छ अनि सबैजनाबाट आउनुपर्छ भन्ने क्या, not जस्ट लाइक हुन्छ नि, you know what I mean.
सबैजनाबाट आउनु। ठिक छ, सही छ। जारी टू आउँदैछ, कहिले आउँदैछ दिदी?
हामी कार्तिक 21 गते आउँछौँ थिएटरमा
Kartik 21 नोभेम्बर 7।
कार्तिक 21 गते आउँदै हुनुहुन्छ।
नम्बर 7मा। अनि त्यस पछाडि अब के
तर अहिले देशको हालत अलिकति खलबलिएको टाइपको छ नि त।
भए पनि अब अहिले अब जेरी अन टपको बिजनेस हेर्दाखेरि त त्यस्तो लाग्दैन। मलाई लाग्छ सिनेमा एउटा एस्केप पनि हो क्या सजन। यति धेरै बाहिर के होस् छ, एङ्जाइटी छ मान्छेलाई, के हुन्छ अब थाहा छैन, अन्यलता छ होइन, देशको स्थिति हेर्ने हो भने। अनि I think त्यो एक फ्यु आवर्स, 2-3 घन्टा आफ्नो परिवारसँग
एस्केप फ्रम the reality होइन दिदी?
होइन, एस्केप पनि हो, तर फेरि इकोनोमीलाई पनि त हेल्प गरिरहेछ नि त।
एस्केप फ्रम the reality, चलायमान पनि त हुनु पऱ्यो नि।
सो त्यो अगाडि बढ्नको लागि जुन हामी पुसब्याक भएको छ त्यसलाई इकोनोमीलाई पनि बढाउनको लागि पनि फिल्म इन्डस्ट्री पनि एउटा एकदमै
हो, अहिले तिमी
तर यो जेन्जी
इम्पोर्टेन्ट हो।
15 अहिले
आन्दोलनहरूले मुभीलाई कति इन्डस्ट्री गाह्रो चाहिँ पारिरहेछ तपाईँहरूलाई?
I think सबै क्षेत्रलाई गाह्रै पारिरहेछ नि होइन, सबैतिर, किनभने सबैको ध्यान नै अब के हुन्छमा केन्द्रित छ होइन। चुनावको कुराहरू आइरहेका छन्, अब यो नयाँ जेन्जी पुस्ताहरूलाई भनौँ न अब मन्त्रीमण्डल गठनहरू भइरहेछ। Every day so much is happening पोलिटिक्समा के होइन। एभ्री डे सोसियल मिडियामा 15 मिनट बस्यो भने तिमी ह्याप्पी भएर निस्किन्छौ कि डिप्रेस भएर निस्किन्छौ, त्यस्तो सिचुएसन छ कि हेर्ने हो भने होइन।
दसजनाको 10 थरी कुराहरू भइरहेछ नि त फेरि होइन?
एक्ज्याक्टली, सबैतिरबाट के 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 नेगेटिभिटी असाध्यै धेरै फ्लो भइरहेछ होइन। सो त्यो कारणले गर्दाखेरि पनि सिनेमा क्षेत्रलाई चाहिँ केही हदसम्म हामीले सोचेको जस्तो एकदमै डाउनफल चाहिँ होइन, चलायमान राम्रो भएको छ होइन।
होइन।
प्रड्युसर्सहरूले आफ्नो पैसा सेभ गर्न सकिरहनु भएको छ दसैँदेखि अहिलेसम्म हेर्दाखेरि। सो त्यो कारणले गर्दाखेरि यस्तो इम्प्याक्ट त डेफिनेटली हुन्छ। हेर, अब कुनै सिनेमाले 2 करोडको ओपनिङ गर्थ्यो भने अब हाफ मात्र हुनसक्छ, तर अब दर्शकै नआउने हलमा चाहिँ होइन।
होइन,
अनि त्यही हामीले भन्यौँ नि, जे छैन त्यही चाहिन्छ। मान्छे के होस् छ बाहिर काम खोजिरहेछ, काम खोज्नलाई चाहिँ काम एज इन लाइक आफूमा एउटा शान्त खोज्ने हो भने चाहिँ
शान्त।
कामनेस।
जारी 2 could be a perfect escape for that.
Kartik 21
Kartik 21।
हजुर, नोभेम्बर 7।
है। हजुर कतिको पोलिटिकल अपडेट हुनुहुन्छ?
यो रिसेन्ट टाइम्समा त छ, आफूलाई कतिको के भइरहेछ चाहिँ बुझ्न खोजिरहेको हुन्छु।
यो अहिले के भइरहेछ, यसले इफेक्ट गरिरहेछ जस्तो लाग्छ मुभी इन्डस्ट्रीमा तपाईँलाई चाहिँ?
डेफिनेटली दिदीले भन्नुभयो जस्तै सबैजनालाई नै हामी एज अब एन्ड अफ the day हामी यो कन्ट्रीको सिटिजन हो नि त। सो फिल्म मेकर्सहरू पनि, हामी सबैजना आर्टिस्टहरू पनि, सो डेफिनेटली एउटा लेभलमा चाहिँ के गर्नुपर्छ त या सेन्स अफ रेस्पोन्सिबिलिटी अनि सेन्स अफ कन्सर्न चाहिँ सबैमा नै आएको छ। सो त्यो सबैजना इन्डिभिजुअल एफेक्ट भएपछि डेफिनेटली नै हाम्रो अडियन्सहरू पनि त्यही स्थितिमा हुनुहुन्छ होइन, सबैजनाले।
वरिड हुनुहुन्छ हजुरहरू? अब I mean like still देश त एकदमै ढलमलमा छ नि त।
I think एकदमै सबैजना, किनभने कहिले कसैले यति कतिदेखि आन्दोलन भनिरहेछ, कहिले के
हो,
हो
सबै ठप्पै बन्द हुन्छ रे, अब केही नै हुँदैन रे
आन्दोलन हुन्छ,
है, डेन्जरमा।
होइन। झन् त्यो एकदमै
चुनाव हुन्छ हुँदैन, त्यो धेरैवटा अनि इन्फर्मेसन पनि अहिले पनि
चुनावसम्म पुग्नुभन्दा अगाडि पनि there so many chaos happening जस्तो होइन, लाइक अब के हुने हो ला, त्यो आन्दोलनपछि के हुने हो, फेरि
एक्ज्याक्टली। मेनली अब सुटिङ गर्ने माहौल हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुन्छ नि।
सुटिङ यस्तो।
सुटको
मैले त सुनेको कति मुभीहरू त सरेको सरे भनेर सुनेको छु मैले।
अनेस्टली मैले त कामै सोचेको छैन अहिले
त्यो चाहिँ
हो,
के। मलाई त
सेकेन्डरी कन्सर्न भइरहेछ क्या एज अ सिटिजन हुन्छ नि, नेपाली सिटिजन भएपछि देश नै राम्रो भएन भने त
पहिला देशकै राम्रो स्टेबिलिटी होस् भन्ने कुरा हो।
देशको स्टेबिलिटी होस्, राम्रो मान्छेहरू पोजिसनमा आउन्, संसारमा राम्रो मान्छे आउन्, किनभने त्यसकै अन्डरमा फिल्म डेभलपमेन्ट बोर्ड छ, फिल्म डेभलपमेन्ट बोर्डलाई अझै पुस गर्ने, अझै फ्लोरिस गर्ने मान्छे आओस्, हाम्रो त त्यही नै इच्छा हुन्छ हेर।
हाम्रो कुनै पनि हुँदैन।
सबैलाई आफ्नो क्षेत्रकै त हो नि इन्ट्रेस्ट होइन। त्यो भन्दै गर्दा सजनलाई चाहिँ स्पेसल मेन्सन है, we really honour what you're doing Sajan है, I really do.
हजुर, thank you so much दिदी।
तिम्रो मैले because I follow you र कमेडी च्याम्पियन सिजन 1देखिको हाम्रो सहकार्य होइन, आज 7 वर्ष भयो जस्तो लाग्छ मलाई है, 7 वर्ष भइसक्यो होइन।
हजुर हजुर, 7 वर्ष भइसक्यो दिदी है? है, 7 छैन 6 होला।
सो 6-7 वर्ष त भयो एटलिस्ट होइन।
19मा भनेपछि।
सो 6 वर्षको यो यात्रामा तिमीलाई यस्तो इभल्भ भएको देखेको छु मैले, र अहिले स्पेसली यो जेन्जी आन्दोलनको बेलामा तिम्रो एक्ट्सहरू जति पनि थिए एकदमै ह्युमनली, एकदमै सजनको त्यो पाटो थाहै थिएन हामीलाई जुन देख्न पाइयो साँच्ची नै साँच्ची नै।
Thank you दिदी, thank you, thank you so much,
अनि I feel like हामीले तिमीहरू जस्तो मान्छेलाई ट्रेजर गर्नुपर्छ, एकदमै ट्रेजर गर्नुपर्छ, प्रेज गर्नुपर्छ, हौसला दिनुपर्छ।
thank you so much दिदी।
मैले फोन गरेर पनि भनेको थिएँ जस्तो लाग्छ तिमीलाई होइन।
हो, I remember. हजुर।
सो तिमीले जुन आशिकाजीको थ्रु तिम्रो जुन तिमीले युट्युब लाइभको थ्रुमा जति पनि पैसा उठाएर दिएको थियो होइन, म तिम्रो फुल फुल भिडियो हेर्छु फेरि एकदम होइन।
हेर्नुहुन्छ है। Thank you so much दिदी।
अनि त्यो चाहिँ मलाई म अहिले भन्दाखेरि गर्दा पनि I'm so emotional, तर you really doing great. I think तिमी एउटा ठुलो मोटिभेसन हो अरू अरू यो जनरको कमेडियन्सलाई हाम्रो लागि कि यसरी गर्न सकिन्छ। अब तर कलाकारको आफ्नै अब पीडाहरू छन् होइन।
हजुरहरूले पनि गर्नुभयो नि?
मैले चाहिँ पर्सनल गरेँ आशिकालाई, तर कस्तो बेला पऱ्यो भने तिमीलाई थाहै छ जेन्जी आन्दोलन 23 र 24 गते भयो, मेरो सिनेमा 12 गते रिलिज थियो बलिदान।
हजुर। अँ।
मैले बाहिर आएर केही पनि गर्नु भनेको सिनेमा प्रमोसन गरेको देखिन्थ्यो। सो त्यो कारणले गर्दाखेरि मैले गर्न सकिनँ। फेरि
मतलब बाहिर भन्नु चाहिँ भएन, गर्नु चाहिँ भयो।
मैले चाहिँ उसलाई पर्सनली उसको क्युआर कोड मागेर मैले उसलाई आफूले सक्ने मेरो दक्ष अनुसारको मैले उसलाई आशिकालाई दिएँ। उसले त्यतिखेर मलाई दिदी आउनुहोस् न हामी मिलेर गरौँ, जाउँ घाइतेलाई भेट्न भन्दाखेरि मैले त्यसलाई अस्वीकार गर्नु पऱ्यो, किनभने उहाँहरूले फेरि ए ओहो यो चाहिँ किन अहिले मुभी
मान्छेले अर्कै रूपमा हेर्छ जस्तो फिल भयो तपाईँलाई? मुभी प्रमोटको लागि चाहिँ
प्रमोसन
प्रमोसनलाई
पैसा दिएर हिँडिरहेछ।
भयो भने
मैले जति नचाहे पनि हुन्थ्यो त्यो के होइन, किन मेरो सिनेमा आइरहेको थियो, मैले अरूतिर इन्टरभ्युजहरू दिइरहेको थिएँ होइन, त्यहाँ गएर त्यसो गर्न मैले सकिनँ अलिकति।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
तर केही छैन, एकदम ट्रस्टवर्दी मान्छे आशिका, सबैले असाध्यै मानेको अहिले भनौँ न फ्रन्ट लाइनमा बसेर काम गरेर मान्छेको थ्रु मैले हेल्प गर्न पाएँ। मैले जे सक्थेँ फाइनेन्सियली जुन वेमा सकिन्छ होइन मैले गरेँ।
हजुर।
र गाह्रो छ किनभने हेर न अब आन्दोलनमा गएन, गयो उक्साउन गयो, जलाउन गयो, गएन त्यो तपाईँ के को राष्ट्रको गहना भन्छन् होइन।
गयो गएन उसलाई मतलबै छैन भनेर।
अब कसैलाई पैसा दियो वा कुनै पनि हिसाबले तपाईँको फाइनेन्सियली जुन वेमा पनि इमोसनली जुन वेमा पनि हेल्प गर्यो, त्यसलाई अलिकति फिचर गरेर देखाइदियो, डकुमेन्ट गरेर देखायो, ए देखाउने तिमीहरूसँग पैसा छ दियो भनेर देखाउने, दिएन ए तपाईँले
देखाउनलाई
है ब्याड माउथ गर्नलाई त रोक्न नसक्ने है।
दिनु पर्दैन होइन, तपाईँले दिन पर्दैन, तपाईँहरू के को राष्ट्रको गहना फिल्ममा यति यति पैसा लिनुहुन्छ भन्नुहुन्छ होइन। अब कस्तो मलाई चाहिँ फेरि कस्तो पनि लाग्छ भने च्यारिटेबल कुराहरू भनेको चाहिँ दाहिने हातले दिएको देब्रेले थाहा नहोस् भन्छन् कि होइन।
जे गरे पनि नहुने क्या, थाहा नहोस् भन्ने कुरा हो।
सो त्यो भएर तर तिमीहरूले चाहिँ देखाएर गरेकै ठिक छ जस्तो पनि लाग्छ, किनभने तिमीले गरेपछि अरूलाई पनि एउटा मोटिभेसन प्रेसर पनि भयो र त्यो कुराको प्रेसर राम्रो प्रेसर हो क्या त्यो
अरूलाई।
है।
है। कसैलाई हेल्प गर्न सक्नु, कसैलाई आफ्नो तर्फबाट देश यस्तो बेलामा होइन, र तिमीहरूले मिलेर म I'm so proud to say this, मेरो नाना थाहा छ कि थाहा छैन, उनीहरूले पुलिस स्टेसन पनि रेनोभेट गरे।
बनाइदियो। फेरि कमेन्ट के हाम्रो आफै जलाउने आफै बनाउने।
त्यही त कमेन्ट सेक्सन
तर होइन, तपाईँको त त्यो ऊ पनि देखिरहेको थिएँ, नगर नहान भनेको त्यो क्लिप्सहरू पनि आइरहेको थियो नि त।
भनेको होइन, त्यो पनि। सो कलाकारलाई जति पनि मान्छेहरूले चाहिँ अहिले हुन्छ नि कलाकार भनेको झुर हुन्, कलाकारले देश चलाउन गयो भन्नुहुन्छ होइन, मलाई त लाग्दैन कुनै पनि कलाकारले गएर जलाउनु पर्छ
त्यो
छैन, अफकोर्स छैन नि।
फोड्नुपर्छ भने होला होइन। अब त्यही हो, तर exactly heat of the moment त्यतिखेर त्यो बच्चाहरूको अवस्था देखेर त सबैलाई एउटा त्रास एउटा रिस सबैमा थियो होइन।
हिट अफ the मुभमेन्टमा के बोलियो होला मेबी होइन, अनि त्यो त एकदमै त बोर थियो नि।
र हिट अफ the मोमेन्टमा के भयो कस्तो भयो, तर मलाई लाग्दैन कुनै पनि कलाकारले गएर चाहिँ यहाँ जलाउनु पर्छ संसद भवन वा जलाउनु पर्छ सर्वोच्च अदालत भन्यो होला नि, त्यति चाहिँ मलाई लाग्दैन।
त्यो त डेफिनेटली भन्ने हो त्यो चाहिँ।
र त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद है,
Thank you so much दिदी।
Thank you.
तिमीले एकदमै इन्सपायर गरेको छौ हामीलाई।
होइन, अनि जसले जलायो उनीहरू जेन्जी पनि होइन जस्तो लाग्छ मलाई होइन।
डेफिनेटली होइन, डेफिनेटली होइन, जसले सुरु गर्यो यो अभियान चाहिँ त्यो त जेन्जी हो, ट्रु।
के होस् होइन, अभियान चाहिँ जेन्जी हो, बट त्यो भोलिपल्टको त्यो भ्यान्डलिजमहरू त
भोलिपल्टको भ्यान्डलिजम त होइन, I also don't believe in it होइन।
exactly.
अब जेन्जीको डेफिनेसन पनि कस्तो भयो भने भन्यो भने हाँस उठ्छ होइन। तर एकजना अस्ति एउटा यस्तै तिहारको मौकामा होला, अस्ति पिएमलाई भेट्दाखेरि पिएमले पनि भन्नुहुन्थ्यो कि
10वटा ग्रुप छ अरे अहिले जेन्जीकै, जेन्जी महासङ्घ जेन्जी के के भन्दै। ए हजुरले भेट्नुभयो नि होइन?
हजुर हामीलाई न्युट्रलहरूलाई बोलाउनु भयो, जसले कहिले कुनै पार्टीसँग संलग्न भएर काम गरेनौँ हामीले, वा कुनै पार्टीको थ्रु कुनै फेभर लिएर कतै पुगेनौँ, ती मान्छेहरूलाई चाहिँ उहाँले बोलाउनु भएको थियो।
ए ओके ओके। के थियो उहाँको कन्सर्न चाहिँ?
त्यसमा अरू पनि हुनुहुन्थ्यो जो आउनु पाउनु भएन अनेस्टली होइन, नामहरू थियो कि जो कतिजना एक्ट्रेसेस अरू पनि, म मात्र गएको जस्तो देखिन्छ तर धेरैजनाको नाम थियो।
अरूहरूलाई इन्भिटेसन चाहिँ सबैले गएको थियो।
कोही बुटवल हुनुहुन्थ्यो, कोही कहाँ, किनभने ठ्याक्क तिहारको मौका पऱ्यो कि त्यो मिलेन, ठ्याक्क तिहारको भोलि उहाँको कन्सर्न चाहिँ होइन यस्तो हो बिचरा, उहाँले चाहिँ हामीलाई सिनेमा इन्डस्ट्री भनेको एकदमै अलिकति अलिक दूर जस्तो लाग्छ, किनभने केही गरेको जस्तो लाग्दैन अब सरकारले होइन।
के थियो उहाँको कन्सर्न के थियो दिदी?
अब अनि हामीलाई चाहिँ कस्तो ग्रेटफुल भयो कि पिएमले हामीलाई बोलाएर होइन, अब I don't know हामीले दिएको सजेसन्सहरू कहाँसम्म पुग्छ होइन, उहाँहरूले मनन गर्नुहुन्छ होला होपफुली, तर सिनेमा इन्डस्ट्री पनि छ भन्ने त्यो फिल क्या उहाँ सरकारलाई छ भन्ने कुरामा हामी हर्षित थियौँ। अनि त्यो बेलामा अनेस्टली हामीले कुनै सिनेमाको कुरा गरेनौँ, हामीले भन्यौँ यही मैले तिमीलाई भनेँ नि, भोलि देश बन्यो, राम्रा मान्छेहरू आए भन्ने त सबै कुरा आफै फ्लोरिस हुन्छ नि होइन।
एक्ज्याक्टली।
सो त्यसको लागि हामी गएका पनि होइनौँ, उहाँलाई एउटा हौसला दिन, किनभने साँच्ची नै यस्तो देश यस्तो परिस्थितिमा हुँदाखेरि आफै भन्नुहुँदै थियो उहाँले, 5 दिन त देश कसरी चल्यो चल्यो भगवान्ले चलाइदियो भनेर भन्नुहुन्थ्यो कि। हुन पनि त कुनै राज्यविहीन सरकारविहीन देश होइन। अनि उहाँले आएर हिजो उहाँको स्टेटमेन्ट एकदम भाइरल पनि भइरहेछ, उहाँले आएर प्रधानमन्त्रीको पद स्वीकार्नुभयो, हाम्रो लागि त एउटा रेस्क्यु नै थियो नि त्यो, होइन?
हो नि, हो नि।
सो त्यसलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ। अनि हिजो उहाँले भन्नुभएको एउटा कुरा चाहिँ I really agree, अब यो भाइरल पनि हुनसक्छ, उहाँले 35 वर्ष हामीले क्वेसन गरेनौँ होइन हाम्रो कुशासनका बारेमा, अहिले एक महिनामा हामीले चेन्ज खोजिरहेछौँ कि होइन। उहाँले भन्नुभयो मैले एक महिनाको 20 दिन त जेन्जीलाई नै भेटिसकेँ, मैले काम खै गर्न पाएकै छैन, अझै भइरहेछ, आयोगहरू गठन भइरहेछ भ्रष्टाचारको विरुद्धहरू,
त्यही भने यत्रो चाहिँ डिटक्स गर्न त टाइम लागिहाल्छ नि त्यो होइन।
एकदमै टाइम लाग्छ नि त्यो त। तिमीले दिनरात पिज्जा र पानीपुरी खाने
अनि 2 दिन मर्निङ वक गएपछि त अनि
अनि 2 दिनमा, अनि एक दिन मर्निङ वक गएर तिमीले एकदमै हेल्दी खाएर कहाँ तिम्रो वेट लस हुन्छ त, हुँदैन नि होइन।
मिल्दैन। एक्ज्याक्टली।
सो त्यो कुराहरू गर्नुभयो। म चाहिँ साँच्चै नै एकदमै आश्वस्त भएर आएको छु। अब मान्छे हाँस्छन्, हुन्छ खुब चुनाव भनेर भन्छन् होइन, ठिक छ नि त, let's give them a chance. देशलाई यस्तो खाल्डोमा पर्नुभन्दा उहाँले लिएर आएर एउटा पोजिसनमा बसिदिनु भएको छ उहाँ र उहाँको टिमले, let's give them some time भनेर भन्छु म चाहिँ होइन।
त्यति भन्दै हाम्रो जारी 2 आउँदैछ कार्तिक
हजुर,
नोभेम्बर।
21मा होइन त मेरो?
हो,
कार्तिक 21मा अब तपाईँहरूलाई पनि एकदमै
सो त्यही हो, इन्भिटेसन
thank you सबैजनालाई।
invitation छ जारी 2 हेर्ने। जारी हेर्नु भएको छ यहाँले? हेर्नु भएको छ, सबैले हेर्नु भएको छ।
सबैले हेरेको छ नि, सबैले हेरेको छ।
त्यसपछि जारी 2 एकदम इन्जोय गर्नुहुनेछ।
I think जारी 1 त 100 डेज मनाएको है,
हो हो, 100 डेज
हजुर,
धेरै रियर हो नि त अहिले 100 डेज मनाउनु।
हो
एकदम एकदम।
पहिला म बच्चा हुँदाखेरि क्या प्रायः फिल्मले 51 दिन मनाउन सफल भन्थ्यो क्या।
हो, पहिला सुनिन्थ्यो।
किनभने त्यो बेलामा त्यसरी सिनेमा जुत्थेन नि त, 2-4 हप्तामा बल्ल फिल्म आउँथे होइन। अहिले त हेर न दुईवटा सिनेमा, अब वर्ड अफ माउथ भन्दा भन्दै अर्को सिनेमा आइसक्यो कि
जारी 2सँग अरू त जुत्दै छैन छ र
होइन।
छ नि।
छ है, नाम चाहिँ भन्ने तर
होइन, वर्ड अफ माउथले चल्छ भन्ने दिन गए, वर्ड अफ माउथ हुँदा हुँदा अर्को दुईवटा खतरा फिल्म आइसक्छ। So you can beat like that.
है
Film त इनिसियलै हान्नुपर्छ अहिले त, इनिसियलै हान्नु।
इनिसियली हान्नुपर्छ। यो फिल्म पनि 51 दिन होइन 100 दिनै मनाउन सफल होस् होइन। So
Thank you,
Thank you.
मेरो एकदमै शुभकामना तपाईँलाई।
thank you so much Sajjan.
So I think हामी एन्डमा पनि छौँ अनि जाँदा जाँदै हजुरहरूलाई हामी हाम्रो स्पोन्सरको तर्फबाट सानो गिफ्ट पनि दिन चाहन्छौँ।
वा, मैले लास्ट टाइम पनि पाएको थिएँ।
ओहो, सो यो सब एङ्करको जोलो charger, very fast charger. So तपाईँहरू एकदमै बिजी हुनुहुन्छ, कहीँ जानु अगाडि जोलो चार्जरले चार्ज गर्नु होला।
ओ
It's a very good charger.
वा, अरू के छ?
अरू त्यसपछि हामीसँग एकदमै हजुर अब हिरोइनहरूको लागि आइरन फेसियल कति गर्नुहुन्छ तपाईँले? फेसियल अफकोर्स गर्नुहुन्छ होला नि, मैले के सोधेको यार।
फेसियल अफकोर्स,
सो यो चाहिँ हाम्रो नेपालको अर्ग्यानिक सिल्भर सिक्सको मसरुम फेसियल हो, किट रहेको छ। सो मसरुमको हो यो चाहिँ, हजुरहरूले चाहिँ युज गर्न सक्नुहुन्छ।
मसरुमको। वा,
हजुरको I mean अब नेपालमै बनेको हजुरको फेसमा या यो कम्पनी नेपाली हो नि।
यो मेरो नेपाल। Oh wow,
अब हजुरको फेसमा ग्लो त यतिको पनि छ, बट then यसले अझ होइन यसले अझ इन्हान्स गर्नलाई तपाईँहरूलाई मद्दत गर्छ। So please do use it भन्न चाहन्छु। सो त्यति भन्दा thank you so much तपाईँहरू आइदिनु भएकोमा।
A thank you so much Sajan, thank you.
Thank you for inviting us.
It's a great pleasure तपाईँलाई यहाँ बोलाउनु पाएकोमा।
हस्, thank you.
अनि ह्याट्रिक अर्को मुभीमा फेरि sure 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 I will be more than happy to invite you guys होइन फेरि।
अब ह्याट्रिक हान्न पाऊँ मैले चाहिँ।
So thank you so much,
Thank you, thank
Thank you, thank
thank you so much.
you, thank you so much.
And with that note I'm gonna see you guys in my next video.
you.
Until then stay safe, take care of yourself guys, bye bye. Yeah. With that note, take care of yourself and I'm gonna see you guys in my next video. Take care.